नमस्कार, नेपाल पुनर्जागरणको अर्को अध्यायमा स्वागत छ। म सरोज सिंह थापा। आज हामी समाजशास्त्री विष्णु बस्यालसँग समाजशास्त्र के हो, समाजशास्त्रको नजरबाट आजको नेपाली समाज र विश्व परिवेश कस्तो छ, कस्ता बदलाव आइरहेका छन् र ती बदलावले विश्व समाजलाई कतातर्फ डोर्याइरहेको छ, मूलत यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद सर।
मैले संवादलाई कहाँबाट गर्न चाहेँ भने, तपाईँ प्राध्यापन गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा, समाजशास्त्री हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, त्यस कारणले गर्दा अझै मजा आउला भन्ने मेरो अपेक्षा छ।
हजुर, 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 Thank you.
संवाद म कहाँबाट सुरु गरेँ भने बङ्गलादेश काँकडभित्ताबाट जोडेर हेऱ्यो भने त हामी चिकन नेक भन्छौँ है, थोरै भूमिले मात्र हामी जोडिन बाँकी छ।
ओके, एक्ज्याक्टली
बङ्गलादेश र हाम्रा धेरै कुराहरू समान छन्, गरिबी, भ्रष्टाचार, नेताको प्रवृत्ति, नातावाद, कृपावाद, धेरै कुरामा समानता छ। तर अहिले त्यहाँ सरकार चाहिँ हसिनाले नेतृत्व गरिरहेको सरकार 6 महिना अगाडि चुनावबाट 2/3 मत लिएर आएको शक्तिशाली प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, तर विद्यार्थीले विद्रोह गरेर देशबाट निकाला गरिदिए।
हजुर,
खास यो के हो, कसरी हेर्ने हो, त्यहाँ के भइरहेको छ खास?
ओके, यसलाई हाम्रोमा पनि अलिकति अहिले जोडेर हेरौँला होइन।
प्लिज।
पहिला हजुरले जुन विद्यार्थीले भनेर टर्म युज गर्नुभयो, that's most interesting term त्यो चाहिँ होइन। भने विद्यार्थी भने युवा भनौँ न होइन, समग्रमा अहिलेको पढे लेखेको युवाहरू, यिनीहरू चाहिँ कति धेरै शक्तिशाली हो भन्ने कुरा चाहिँ हामीले रिकगनाइज गर्नु पऱ्यो एउटा ब्ल्याक एन्ड व्हाइट टर्ममा चाहिँ। अब बङ्गलादेशको इन्टरनल हिस्ट्रीबाट हेर्ने भने चाहिँ हुन चाहिँ शेख हसिना अब त्यहाँको डेमोक्रेसीको पाइनियरै हो होइन, उसको फ्यामिलीको लामो कन्ट्रिब्युसन छ 1971 पछिको हिस्ट्रीमा। तर खास गरी पछिल्लो तेस्रोचोटिको इलेक्टेड हो नि त ऊ चाहिँ अहिले दुई तिहाई मेजोरिटी सहितको केही महिना बिचहरूको होइन।
पक्कै पक्कै,
तर के रहेछ भने अब हसिनाको कन्टेक्स्टबाट हेऱ्यो भने चाहिँ नि बङ्गलादेशलाई सोसियो इकोनोमिक ट्रान्सफर्मेसनमा चाहिँ she has made a great contribution.
No doubt.
उसको आफ्नो 15 वर्षको शासन, 15 वर्ष पुरै पाइनन्, तर I mean जति वर्ष स्ट्रङली शासन गरिन् त्योभित्र एक्ज्याक्टली होइन।
सडक जस्ता बने, पुल जस्ता बने, शिक्षा स्वास्थ्यमा जस्तो विकास गरे,
साउथ एसियाको एक खाले टाइगर हो अहिले, इकोनोमिक राइजिङ टाइगर हो बङ्गलादेश आजको मितिसम्म। अब केही समयपछि त्यसको रिभ्यालुएसन होला, अलग कुरा छ अहिलेसम्म चाहिँ। तर जनताले आफ्टर अल विकास मात्रै नै खोज्दो रहेनछ। त्यो डेमोक्रेसी भनेको चाहिँ आफ्टर अल विकास मात्रै पनि होइन। विकास नभइकन तपाईँले सिङ्गुलर डेमोक्रेसी मात्रै भन्नुभयो भने पनि टिक्दो रहेनछ फेरि। र जनताको मनमा चाहिँ नै एउटै शासक निकै लामो समयसम्म तपाईँलाई शासकीय ठाउँमा रहिरहनु चाहिँ जनताको मनमा आफै पनि त्यो त्यति सर्व स्वीकार्य कुरा हुँदैन क्या। जस्तो अहिले इन्डियामा मोदीले हिजो सेकेन्ड टर्ममा र फर्स्ट टर्ममा जुन राइजिङ पावर थियो उसको ग्लो, एक्ज्याक्टली त्यो फल डाउन छ नि त।
थर्डमा फल आउँछ।
त्यो भने उसको तपाईँको सोसियो इकोनोमिक कन्ट्रिब्युसनको आधारमा मात्रै होइन कि मान्छेले एउटै व्यक्तिलाई पटक पटक शासन सत्तामा देखिरहन, पटक पटक त्यो नाम सुनिरहन, पटक पटक बिहान उठ्ने बित्तिकै त्यो हेरिरहन चाहिँ चाहँदो रहेनछ क्या। एउटा त्यो हो। अर्को चाहिँ अलिकति मिसम्यानेज पनि हो कि पोलिटिकल्ली चाहिँ हसिनाको केसमा चाहिँ। जस्तो उसले विद्यार्थी आन्दोलनलाई समयमै जसरी एड्रेस गर्नु पर्थ्यो, उसको विद्यार्थी आन्दोलनलाई लिएर उसले गरेको टिप्पणीमा पनि कतिपय कन्ट्रोभर्सियल टिप्पणीहरू छ।
उहाँले त्यो सामन्तवादको अवशेष भन्ने कोणबाट व्याख्या गरेको पाइन्थ्यो सम्बोधनमा।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। जस्तै 1971 पछि चाहिँ खास गरी बङ्गलादेशलाई स्वतन्त्र हुन योगदान गर्ने त्यो बेलाका अब उनीहरूको टर्ममा हेऱ्यो भने फ्रिडम फाइटरहरू भनौँ न, त्यो फ्रिडम फाइटरको सन्ततिहरूलाई चाहिँ बङ्गलादेशी सरकारी जागिरमा अथवा त्यहाँको जे पनि अब भनौँ न एक खाले रिसोर्स अपर्च्युनिटीहरू ग्रास्प गर्ने ठाउँ छ, त्यो स्पेसमा करिब करिब 30% जति चाहिँ रिजर्भेसन पाउनुपर्छ उहाँहरूले भन्ने जुन कन्स्टिट्युसनल प्रोभिजन थियो, दो त्यो सर्टेन टाइममा चाहिँ पहिला त्यसलाई ब्लक गरेको थियो, फेरि उच्च अदालतले त्यसलाई रिइन्स्टेट गर्यो, अनि त्यस रिइन्स्टेट गरेपछि आन्दोलन सुरु भएको हो। त्यो आन्दोलनलाई एड्रेस गर्न हसिनाकै अब I think सरकारी मेनिपुलेट पनि होला what so ever, तर सर्वोच्च अदालतले अलिकति ट्राई गरे हो त्यो। तर त्यो ट्राई गरे पनि जब पिपुल एकचोटि सडकमा उठिसक्छ त्यसलाई तपाईँले सानोतिनो एड्रेसले चाहिँ मान्छेलाई त्यो शान्त हुँदैन क्या खास गरी चाहिँ।
अब मैले यसलाई कसरी हेर्न चाहेँ भने थोरै कुरा नेपालसँग रिलेट गरेर हेर्छु ल म।
हजुर, exact, okay
त्यहाँको भनेको बङ्गलादेशको स्वतन्त्रतालाई स्वीकार गर्ने र वैधता दिने नेपाल दोस्रो देश थियो संसारमै, दोस्रो नम्बरमा राजा वीरेन्द्रको समयमा।
okay okay, that's great, okay,
अब अहिले त्यहाँ आइपुग्दा कुनै प्रतिपक्षले, कुनै राजनीतिक दलले सञ्चालन गरेको मुद्दा थिएन, तर विद्यार्थीबाट सुरु भएको त्यो झिल्का सत्तामा भएको शक्तिशाली प्रधानमन्त्रीलाई देश छोड्ने परिस्थिति सृजना गरिदियो र प्रधानमन्त्री को हुने आफै तोकिदियो। नेपालकै कुरा गर्ने हो भने पनि त्यहाँ त 15-20 वर्षदेखि हसिना सत्तामा थिइन्, प्रधानमन्त्री 15 वर्ष, बाँकी तपाईँको सत्तामा अरू गरेर 20 वर्ष करिब थिइन्।
हो हो नै, हो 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 हो,
हामी मोदीको पनि उदाहरण लियौँ। तर नेपालकै कुराकानी गर्ने हो भने त 35 वर्षदेखि पार्टी अध्यक्ष
एक्ज्याक्टली,
पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ।
हो
यो व्यवस्था आउनभन्दा पहिला प्रधानमन्त्री भएका शेरबहादुर देउवा अहिले पनि पार्टीको चेयरम्यान र प्राइम मिनिस्टर भइराख्नु भएको छ। केपी ओलीको अवस्था पनि करिब त्यस्तै त्यस्तै छ।
एक्ज्याक्टली, त्यस्तै नै हो, त्यस्तै नै हो।
नेपाली र बङ्गालीहरूको मुद्दा समस्या हरेक कुरा उस्तै उस्तै छन् भने नेपाली समाजमा चाहिँ के भइरहेको छ त त्यसो भए?
ओके, यो चाहिँ अब नेपाल र बङ्गलादेश भने समग्र साउथ एसियन अथवा ग्लोबली हेऱ्यो भने तपाईँले अलिकति थर्ड वर्ल्ड कन्ट्रीहरूमा जहाँ डेमोक्रेसी मेच्योर भइसकेको छैन त्यहाँ चाहिँ पटक पटक लिडरसिप दोहोरिने होइन। एकचोटि सत्तामा पुगेको मान्छे त्यो पार्टीको सत्ता होस् वा राज्यको सत्ता होस्, त्यो सत्तामा पुगेको मान्छे चाहिँ त्यो सत्ताबाट ब्याक हुन नचाहने, त्यो चाहिँ अब एउटा ह्युमन नेचर पनि हो कि के हो थाहा छैन, तर इमेच्योर डेमोक्रेसीमा त्यो ग्लोबली देखिन्छ। त्योभित्र साउथ एसियामा त लङ्गेस्ट हिस्ट्री छ, त्योभित्र हामी पनि पऱ्यौँ। अब हाम्रोमा हेर्नुभयो भने अब यहाँ त पार्टी स्थापना कालदेखिबाटै अध्यक्ष भएका मान्छे नि छन् नि कति मान्छेहरू त होइन र, लङ छोड्नै चाहिरहेको छैन।
पक्कै पक्कै।
तर इन्ट्रेस्टिङ कुरा नि उसैले सबभन्दा बढी लोकतन्त्रको कुरा गर्छ क्या हाम्रोमा चाहिँ। डेमोक्रेसी भनेकै तपाईँको पेरियोडिक इलेक्सन थ्रु, त्यो चाहिँ खालि राज्यमा जान मात्रै इलेक्सन भने होइन नि त, त्यो त पार्टीभित्रको नि इन्टरनल कन्भेन्सन हुन्छ नि त होइन, त्यहाँबाट पनि लिडरसिप ट्रान्सफर्मेसन हुने हो।
त्यसो भए यसो एउटा कुरा जोडाउँ न, जस्तो डेमोक्रेसीलाई हामी एक ढङ्गले बुझ्दा सङ्ख्या हो, सङ्ख्याले निर्धारण गर्छ र नेतृत्व छनौट गर्छ।
हजुर।
तर त्यही सङ्ख्याले अनुमोदन गरेको नेतृत्वलाई पार्टी भनेको त पार्ट हो भन्छन् नि, त्यो पार्टले छानेको चिजलाई अथवा मेजोरिटीले दुई तिहाईले छानेको नेतृत्वलाई तर फेरि पब्लिकको लेभलबाट जनस्तरबाट उल्टाइदिन्छ चाहिँ कसरी
यस्तो हो, तपाईँले जुन डेमोक्रेसी भनेको सङ्ख्या हो भन्नुभयो नि, तर कस्तो सङ्ख्या हो त, कसरी ल्याएको मेजोरिटी चाहिँ मेजोरिटी हो त? That's the interesting point. सङ्ख्या मात्रै भन्यो भने हसिना पनि सङ्ख्या हो त
हो? मैले जोड्न खोजेको त्यही हो, त्यो सङ्ख्यालाई कसरी उल्टाइदियो?
होइन र, ऊ त बकाइदा हो। त्यो भएर त्यो डेमोक्रेसी भनेको चाहिँ खालि भोटको भने कति पर्सेन्ट भोट ल्याउँछ यसले भनेर मात्रै जस्टिफिकेसन हो, त्यो एउटा इन्डिकेटर हो क्या। तर डेमोक्रेसीको त्यही भएर ग्लोबल डेफिनेसन फिक्स डेफिनेसन छैन नि, एउटा प्रोसेस हो क्या। डेमोक्रेसीकोले पनि तपाईँको यति नै लिमिट भएपछि अब यो चाहिँ लोकतन्त्र हो भनेर भन्नु मिल्दैन। लोकतन्त्र जहिले पनि रिभल्भ भइरहन्छ क्या, यसको प्रोसेस हो, it's ongoing process हो। यो समाजले यसलाई कन्टेक्चुअली मेच्योर गर्दै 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 लाने हो, त्यसको इन्ड पोइन्ट छैन डेमोक्रेसीको चाहिँ।
त्यसो भए यो आफैमा अन्तिम होइन, अर्थात् यो साध्य होइन, साधन हो।
हजुर, होइन अन्तिम साध्य ह्युमन बिइङको जो स्वतन्त्र मानिस स्वतन्त्र भएर जिउन पाउनुपर्छ भन्ने जुन हाम्रो एउटा प्रिन्सिपल छ, त्यो प्रिन्सिपललाई एटेन्ड गर्दाखेरि चाहिँ त्यसको सिस्टम एडप्ट गर्नु पऱ्यो नि त।
भनेको democracy is all about process
त्योभित्र एउटा political system हो। Democracy is all about process पनि हो, तर डेमोक्रेसी अल अबाउट अब्जेक्टिभ हो। त्यो अब्जेक्टिभलाई मिट गर्नको लागि एडप्ट गरिने प्रोसेसहरू पनि जसलाई हामीले एज अ ह्युमन बिइङ समाज सोसल कन्ट्र्याक्ट भनेको छ नि, सोसल कन्ट्र्याक्ट थियोरी छ नि त, हामीले समाजमा कन्ट्र्याक्ट गरेको छौँ कि यसरी यसरी चाहिँ इलेक्सन थ्रु यसरी गऱ्यो भने चाहिँ यो प्रोसेसलाई चाहिँ डेमोक्रेसी भनौँ र यसलाई सबैले टेन्टेटिभ मानौँ न त भनेर एउटा एग्री गरेको पोइन्ट हो त्यो चाहिँ।
हो। त्यसो यसैलाई बङ्गलादेशसँग लडेर जोडौँ न।
ओके, त्यही
अब बङ्गलादेशसँग लगेर जोड्दाखेरि एउटा प्रजातान्त्रिक अभ्यासबाट सरकार थियो, दुई तिहाईको सरकार, तर जनता सडकमा उत्रेर ओर्लेर त्यो सरकारलाई सत्ताबाट निकालिदिए भने डेमोक्रेसी अथवा चाहिँ तपाईँको पब्लिक सधैँ राइट हुन्छन् कि त्यसले पश्चगामीतर्फको बाटो चाहिँ तय गरिदिन पनि सक्छ।
हजुर। होइन, यस्तो लोक डेमोक्रेसीमा चाहिँ पब्लिक चाहिँ पश्चगामी हुन्छ भनेर भन्नु मिल्दैन कहिले पनि, त्यो प्रिन्सिपल एक्सेप्ट गरिँदैन लोकतन्त्रमा। पिपुल are the right, यसको बेसिक पोइन्टै त्यो हो डेमोक्रेसी, नत्र एड्रेसै गर्न सक्दैन फेरि। जस्तो हजुरले बङ्गलादेशको जो बहुमतीय सिस्टम भनिरहेको छ, हामीले चुनाव जितेरै आएको भनेर त्यही हामीले गर्न खोजेको हो। चुनाव जितेर त आएको, तर कसरी?
प्रतिपक्ष दलका नेताहरू जेलमा थुनेर, मानव अधिकारकर्मी र सञ्चारकर्मीलाई नजरबन्दमा राखेर
विहीन भएर र तपाईँले चाहिँ नजरबन्दमा राखेर हो। त्यो भने डेमोक्रेसी प्रोसेस पनि हो, तर प्रोसेस मात्र सबै थोक होइन क्या। त्यसले एक खाले पिपुलको लेजिटिमेसी पनि गेन गर्नुपर्छ। कन्स्टिट्युसन लेजिटिमेसी र पिपुलको जुन इन्टरनल अन्डरस्ट्यान्डिङ छ नि, एउटा सब्जेक्टिभिटी, त्यो सब्जेक्टिभिटी पनि गेन गर्नु पऱ्यो।
हो। अब यसलाई म नेपालमा ल्याउँछु है।
ओके, हो
अब नेपालमा के छ भने बङ्गलादेशले नेपालको ऊर्जा किन्ने भनिरहेको थियो, हाम्रो काहीँ न काहीँ डेभलपमेन्ट पार्टनर पनि थियो, तर अहिले बङ्गलादेशको नेतृत्व देशबाट लखटिँदा नेपालमा खुसी मनाइराखेका छन् र भनी के राखेका छन् भन्दाखेरि अब पालो चाहिँ हाम्रो है, हाम्रा नेताको हो भनेर भनिरहेका छन् भने तपाईँलाई म अब के सोध्न चाहिराखेको छु भने नेपाली समाजको र नेपाली मान्छेको आजको मनोविज्ञान र सामाजिक चरित्र र चित्रण चाहिँ के हो?
हो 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 हजुर।
यो कुराले चाहिँ के कुरालाई प्रतिबिम्बित गरिरहेको छ?
ओके, हाम्रो मैले मेरो बुझाइमा चाहिँ के भने नेपाली समाज पनि एकदमै अस्थिर खालको नै समाज हो। यसले हरेकचोटि अन्त काहीँ विद्रोह भयो भने त्यसलाई एकदम छिटो यहाँनिर त्यसलाई उत्तेजनामा स्वीकार गरेको होइन, धम्कीको भाषालाई स्वीकार गरेको देख्छु एउटा चाहिँ। अर्को चाहिँ फेरि अलिअलि सत्यता पनि हो भने बङ्गलादेशमा हामीले अहिले हेर्दाखेरि चाहिँ 2 महिनाको आन्दोलन देख्यौँ होला, त्यो होइन, त्यो चाहिँ लामो एउटा सामाजिक प्रक्रिया हुन्छ क्या, त्यो एउटा सोसल कन्टेक्स्ट त्यहाँ क्रिएट भइरहेको थियो, तर एउटा सर्टेन टाइम आउनुपर्छ, ट्रिगरिङ टाइम आउनु पऱ्यो नि त होइन। तपाईँलाई आज र भोलिमा चित्त बुझेन भन्दैमा तुरुन्तै मान्छे लाखौँको सङ्ख्यामा सडकमा आइहाल्दैन क्या, त्यो एउटा क्युमुलेटिभ हुँदै हुँदै जान्छ र एउटा यस्तो ट्रिगरिङ पोइन्ट आउँछ, त्यो पोइन्ट गएपछि पिपुलले अब चाहिँ अनकम्प्रोमाइज टाइम भयो है भन्ने भएपछि हुने हो त्यहाँ, त्यो बङ्गलादेशको कन्टेक्स्ट भयो। हाम्रोमा ल्याएर जोड्यो भने चाहिँ मलाई के लाग्छ भने तुरुन्तै अहिले बङ्गलादेश त भइहाल्छ भन्ने खालि रेडिकल इन्टरप्रिटेसन पनि म गर्न चाहदिनँ। र फेरि होइन बङ्गलादेशमा अर्कै कारणले भएको, हाम्रोमा चाहिँ एकदम we are all okay, हामीले राम्रै गरिरहेछौँ बाई प्रोसेस पनि भएर पोलिटिकल नेताहरू चाहिँ जो ढुक्क जस्तो हो कि कतै भन्ने देखिने छ, त्योमा पनि म विश्वास गर्दिनँ। मेरो चाहिँ तपाईँको प्रश्न मेरो बरु थप लजिक चाहिँ के छ भने बेसिकली नेप्लिज युथहरू चाहिँ होइन, जस्तो तपाईँले 63 सालमा हेर्नुभयो भने 62 63 सालमा म आफै युनिभर्सिटीमा थिएँ, हामीले नै आन्दोलन गरे हो त्यति बेला, सर्टेन डिग्रीमा हामी सडकमा आयौँ भने त आन्दोलन भयो। तर 63 सालबाट अहिले फर्केर हेर्दाखेरि त करिब करिब हजुरको 18 वर्ष, 62 63बाट हेर्दा त 17-18 वर्ष त भयो। यो 17-18 वर्षमा युवाहरूको मोबिलिटी भइरहेको छैन क्या नेपालमा, भनेको पोलिटिकल मोबिलिटी तपाईँले हेर्नुभयो भने सडकमा आएको देखिएन क्या 62 63 सालपछि। कारणै छैन त सडकमा आउनु नपर्ने, तमाम भ्रष्टाचार छ, हामीले संविधान बनाउनै कति टाइम लाग्यो, कस्ता कस्ता नचाहिने इस्युहरूले हामीलाई संविधान ड्राइभ गर्यो त्यहाँनिर होइन।
त्यसो फर why? किन भन्दा नेपालको पपुलेसनलाई हेऱ्यो भने त 18 वर्षदेखि 40 वर्षको जनसङ्ख्या सबभन्दा ठुलो जनसङ्ख्या हो नि, तर समाजमा तमाम विकृति छन्, असमानता छन्, नेतृत्व अपेक्षाकृत उसले चाहिँ तपाईँको परिणाम दिन सकिरहेको छैन, तर जनसङ्ख्या पनि युवाकै बढी छ भने युवा चाहिँ किन चार किल्लाभित्र थुनेर बसे त?
एक्ज्याक्टली, हो हो हो, छैन, हो, विद्रोही हुन सकेन नि होइन, विद्रोही हुन सकेन हो।
किन किन किन?
मेरो यसमा मेरो आफ्नो रिडिङ चाहिँ के छ भने पहिला कुरा त हामीलाई अलिअलि अब वर्ग वाइज हेऱ्यो भने चाहिँ फेरि होइन, त्यो कसले पोलिटिकल चेत कसले बढी राख्छ त भन्दा मिडल क्लासले बेसिकल्ली होइन। पछिल्लो समय मैले देखाएको चाहिँ नेपालको मिडल क्लास युथहरू चाहिँ अहिले आफ्नो एक्जिस्टिङ लाइफभन्दा बेटर लाइफको सिकिङमा ऊ बरु बाहिर जाने हो कि यहीँ अलिकति फाइनेन्सियल इकोनोमिक अलि बेनिफिट खोज्ने होतिर बढी व्यस्त भयो। तल्लो वर्गको मान्छे ऊ कि त एकदम मजदुर क्लासको पिपुल भयो, उसले त्यही काम गरेको छ, अथवा साउदी मलेसिया कतार गएर उसले फाइनेन्सियल कन्ट्रिब्युसन गरेको छ, रेमिटेन्स पठाएको छ, त्यहीँ अर्को अप्पर क्लास पिपुललाई त मतलबै भएन, उसलाई जुनसुकै सिस्टम आए पनि they are fit. तर त्यो सँगसँगै मिडल क्लासलाई मैले भने उनीहरूको कन्ट्रिब्युसनै गर्न खोजिरहेछन् भन्न खोजेको चाहिँ होइन, तर कता कता सङ्गठित भइरहेको छैन। बरु यो बङ्गलादेश मात्रै होइन, तपाईँले केही वर्ष मात्रै त भाषा जम्मा अफगानिस्तानको केस हेर्नुभयो भने then Sri Lanka हो, त्यसपछि बङ्गलादेश हो। साउथ एसियाको हाम्रो एकदम एडजसेन्ट नियरेस्ट हाम्रो जुन नेबरहरू हो, यो नेबरको तिनवटा देशमा कन्सिस्टेन्टली त्यहाँको तत्कालिक शासक देश छोडेर भाग्नु पर्यो। यसलाई खालि एउटा पोलिटिकल घटना हो भनेर हेर्न मिल्छ र? संसार त एउटा वेबमा अगाडि बढ्छ नि त। हामीले कहाँ पश्चिमतिरको डेमोक्रेटिक वेबबाट संसारभरि एउटा देशमा भएको वेबबाट कता कतातिर असर गरिरहेको हुन्छ भने यी त हाम्रो बडा नजिकका छिमेकी हो नि त। हाम्रो पानी मिल्छ, हाम्रो कल्चर मिल्छ होइन, हाम्रो जियोग्राफी मिल्छ नि त।
ए त्यसो भए फादर अफ बङ्गलादेश भनेर जो अहिलेको निवर्तमान भन्नु पर्यो, निवर्तमान प्रधानमन्त्री हसिनाको पिताजीले हुनुहुन्थ्यो।
हजुर, एक्ज्याक्टली, हो
अब उहाँको शालिग अहिले मान्छेहरूले सडकमा आएर फोरिरहेका छन्।
ढाल्यो, हो हो,
तपाईँ आफै पनि भन्दै हुनुहुन्छ कि 62 63को आन्दोलनमा म सहभागी थिएँ, तर अहिले आइपुग्दाखेरि कति रिजल्ट आयो भनेर म्यारिटमा बसेर हेर्दाखेरि त त्यो स्वयं सरकारको नेतृत्व अथवा ताला चापी जला दिएका छौँ, ड्राइभरको सिटमा जला राखेका छौँ, उसलाई पनि खाली पानामा तैँले अङ्क दे त यो 20 वर्षको समयावधिमा भन्यो भने उसले पनि शून्यमै छोड्ने जस्तो अवस्था देखिन्छ करिब परिणामको हिसाबले हेर्दा।
भन्यो भने चाहिँ हो, हो हो हो,
त्यसो भए तपाईँले अहिले एउटा कुरा के भन्दै हुनुहुन्थ्यो भने 2007 साल, 17 साल, 47 साल र 62 63का जति नेपालका पोलिटिकल मोमेन्ट छन्, घुम्टीहरू छन्, नेपाल पनि एउटा एग्रेसनमा चल्ने, उत्तेजनामा चल्ने र अस्थिर मानसिकता भएको मनोविज्ञान बोकेको देश हो भनेर भन्दै गर्दा कतिपयले यो 17, 47, 63 र 17 7 साललाई विदेशीले ल्याइदिएको भन्छन्। यो खास विदेशीले नै ल्याइदिएको हो कि हाम्रो चाहिँ तपाईँको यो उत्तेजनामा भावनामा आएर लङ टर्म नहेरिकन गरेका डिसिजनले चाहिँ तपाईँको परिणाम दिन नसकिरहेको हो?
हजुर, होइन यस्तो छ, म चाहिँ विदेशीले ल्याइदिएको भन्ने कुराको न्यारेटिभ न म गर्छु न म ट्रस्ट गर्छु त्यो कुरामा होइन, त्यो हुन सक्दैन मेरो विचारमा। हरेक कुरा प्रभावकारी चाहिँ हो, प्रभावशाली चाहिँ हुन्छ उनीहरू होइन, त्यसलाई प्रभाव पार्ने तत्त्वसम्म चाहिँ हुन्छ जहिले पनि, तर आन्तरिक डिटर्मिनेन्ट फ्याक्टरहरू चाहिँ त्यो सोसाइटीभित्रको इन्टर्नल कारणले हुने हो क्या।
त्यो चाहिँ बाहिरले सपोर्टिभ गर्ने हो। कहिलेलाई विरोध गर्दा एउटा परिणाम आउला, सपोर्ट गर्दा अर्को परिणाम आउला, अथवा हामीले हाम्रो लाइक माइन्डेड आउटर कन्टेक्स्टहरू छ भने उनीहरूलाई ल यो कुरामा सपोर्ट गर्नु पऱ्यो भनौँला हामीले। अब विरोधीहरू छन् भने हामीले कन्सर्न नगर्नु त्यो अलग कुरा हो, अथवा राज्य सत्ताले एक तरिकाले कन्ट्याक्ट गर्ला, विद्रोहीले अर्को तरिकाले कन्ट्याक्ट गर्ला, तर उनीहरू इन्फ्लुएन्स हुन्न भनेको चाहिँ होइन। तर डिटर्मिनेन्ट फ्याक्टर चाहिँ बाहिरी होइन, न त्यो 17 सालको हो, न 7 सालको हो, न 62 63को हो, न 46 सालको, कहिले पनि हुँदैन त्यो चाहिँ हाम्रो। त्यही भएर मैले तपाईँलाई के भन्न खोजेँ भने बङ्गलादेशमा हुँदैमा, अफगानिस्तानमा हुँदैमा, श्रीलङ्कामा हुँदैमा यहाँ भइहाल्छ भन्ने चाहिँ होइन कि त्यहाँको देखेर, तर हाम्रो यहाँ आन्तरिक त्यस्तो कन्टेक्सै छैन त। जस्तो मैले तपाईँलाई अघि नै जोड्न खोजिरहेको थिएँ रिजर्भेसनको केस, हामीले अहिले बेसिकली मिडियामा आइरहेको लाइमलाइटको न्युज त्यही हो नि त। बङ्गलादेशमा किन त्यस्तो भयो त भन्दा खास गरी त्यो 30% जुन छुट्याइरहेछ होइन, फादर अफ त्यो भने लिबरेसन हुँदा लड्ने परिवारहरूलाई त्यो वर्गलाई भनेर भन्ने त्यो केसमा आइरहेको। यसलाई एउटा इक्जाम्पल बेसिक पोइन्ट मान्यो भने चाहिँ नेपालमा हामीले कन्स्टिट्युसनले रिजर्भेसन छुट्याएको छौँ फर हुम। त्यो रिजर्भेसनको मैले 100% मिसयुज भयो भनिरहेको छैन, यसमा I'm very clear होइन, त्यो छुट्याउनै पर्ने कुरा थियो, मार्जिनलाइज कम्युनिटीलाई त्यसलाई बाहिर माथि ल्याउनै पर्थ्यो। तर रिजर्भेसन भनेको चाहिँ हामीले कस्तो खाले व्यक्तिहरूले रिजर्भ गर्नु तपाईँ हेर्नु त आफै। अनि तपाईँ लजिक के गर्छ उनीहरूले, जस्तो अहिले जसलाई रिजर्भेसनमा आइरहेछ नि, एका घरकै मान्छे, छोराछोरी होस्, श्रीमान श्रीमती होस्, मैले उनीहरूको योग्यतामा प्रश्न चिन्ह खडा गरे होइन, योग्य छ चुनाव लड आऊ अथवा आफ्नो मेरिट बेसमा प्रब्लम भएन। तर रिजर्भेसनमा छुट्याउँदा पनि एका घरकै मान्छे टिपेर ल्याउने हो भने त जसको लागि रिजर्भेसन छ त्यसले त रिजर्भेसन पाएन नि त। तर यसलाई 35 वर्ष ब्याक भएर तपाईँले अथवा 62 63मै रिड गरेर हेर्नुभयो भने उनीहरूको लजिक के हुन्छ नि, होइन हामी त लडायो भने त लोकतन्त्रको लागि, त्यही भएर हामी हाम्रो योगदान छ भने होला उनीहरूले चाहिँ।
यसलाई सुन्नु न, मैले यसलाई नेपाली समाजसँग र यी सुन्ने दर्शकहरूलाई चाहिँ बुझ्ने गरी प्रश्न राख्दैछु। तपाईँले सङ्केत त बडा राम्रोसँग गरिसक्नुभयो, तर अझ यतिले मात्र पुग्दैन भन्ने लाग्दछ मलाई।
Okay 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 okay
अब बङ्गलादेशमा पनि आरक्षणसँग जोडिएको विषयले त्यो विद्रोहको प्रारम्भ गरेको थियो। नेपालमा पनि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई अपदस्थ गरेर काङ्ग्रेस र एमाले भनिरहेको कुरा के छ त भन्दाखेरि सरकार बनाएकै संविधान संशोधन गर्न, निर्वाचन प्रणालीलाई फेर्न र बदल्न, त्यसै गरी सङ्घीयताको ढाँचालाई थप प्रभावकारी बनाउन भन्ने यतातर्फ दाबी छ।
okay
तर अर्कोतर्फ फेरि सत्ताबाट च्युत भएका प्रचण्डले यदि जनताको अधिकार खोज्न खोज्ने हो भने बङ्गलादेशको नेतृत्वको जुन हालत भयो त्यही हालतमा यहाँको नेतृत्वलाई पुर्याइदिन्छन्, चेतना होस् भनेर उहाँले चुनौती दिनुभएको छ। यी दुईटा कुरा त सामान्यतया हेर्दा त कन्ट्राडिक्सन जस्तो देखिन्छन्, यसलाई चाहिँ कसरी हेर्ने हो?
यस्तो मलाई अब पोलिटिकल्ली हिज करेक्ट, पोलिटिकल्ली हेऱ्यो भने चाहिँ होइन, तर सधैँ पोलिटिकल्ली करेक्ट मेटेरियल करेक्ट हुन्छ भन्ने चाहिँ छैन। खासमा बङ्गलादेशको थ्रेट चाहिँ प्रचण्डजी माथिको पनि थ्रेट हो, how he understood उहाँको कुरा हो, बुझ्नु नबुझ्नु उहाँको कुरा हो।
ए, बङ्गलादेशमा भइरहेको थ्रेट प्रचण्डजीमाथिको पनि थ्रेट हो,
जस्तै प्रचण्डजी हो, एक्ज्याक्टली हो त्यो। मैले प्रचण्ड भने सिङ्गल भनेर होइन, प्रचण्ड ओली देउबा जस्ता यी समग्र प्रवृत्तिहरू छन् यो विरुद्धकै आन्दोलन हो।
यसलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
किनकि कति वर्षबाट उहाँहरू पार्टी नेतृत्व र सत्ता नेतृत्वमा हुनुहुन्छ। उहाँले अहिले आफू पछाडि गएपछि बल्ल म सत्तामा छैन त भन्न मिलेन नि त। How long he's in power क्या, होइन र? 15 वर्षको हसिना लामो हो, डिक्टेटर भयो भन्यो भने प्रचण्डजी डिक्टेटर होइन हो कि होइन, देउबा हो कि होइन, ओली हो कि होइन, यो त क्वेसनेबल कुरा हो नि त। तर उहाँले खासै धेरै भएको छैन नि भनेको, म बाचन्दरी उथल पुथल हुन्छ भनेर भने होइन र? त्यसलाई एउटा बेन्चमार्क मान्यो भने कसलाई धम्क्याएको लोकतन्त्रमा, कसलाई भनेको त्यो चाहिँ म बाचन्दरी जनतालाई भने हो नि त। मी एज अ सिटिजन मलाई चाहिँ तैँले म प्रचण्डले जे चाहे त्यही हुन्छ यो देशमा, म नमरन्धरी उथल पुथल भइरहन्छ, तँ सहन बाध्य भएर बस्ने हो भाइ, तेरो कुनै यसमा अल्टरनेटिभ छैन भने हो नि त मलाई। हु हिज धम्क्याउने एज अ सिटिजनलाई लिडरले हो। यो कुरा चाहिँ भोलि चाहिँ नि बङ्गलादेशको केसलाई एउटा केस स्टडी मान्ने हो भने चाहिँ यो समग्र उहाँले बुझ्नै बुझ्नु उहाँको कुरा भोलि बुझ्नलाई थाहा छैन मलाई। अहिले सत्तामा बाहिर गएको भएर होइन कङ्ग्रेस एमाले गाली गर्दाखेरि त्यो तिमीहरूलाई बङ्गलादेशको लेभलमा पुर्याइदिउँला त्यस्तो होला भनेर थ्रेट दिनु अलग कुरा हो। तर घुमिफिरी त्यो उहाँले के बुझाउनु भयो, म सडकमा भएको भएर म विरुद्ध आउँदैन भन्नु खोज्नु भएको होला। अब यदि त्यस्तो युथ मुभमेन्टहरू नेपालमा अगाडि बढ्यो भने चाहिँ यो कङ्ग्रेस एमाले माओवादीको सत्ताको विरुद्धमा, सत्ता इन the sense कि उनीहरूको पोलिटिकल लेजिटिमेसीमा भनिरहेको होइन, तर लिडरसिपले 15-20 वर्ष जसरी ब्ल्याकमेल गरिरहेछ पब्लिकलाई पालै पालो, हामी एउटा म्युजिकल चेयरभित्र हामी नै अन्तिम सत्य होइन, जो होस् यही हामी 3-4 जनाभित्र घुमिरहने हो भन्ने जुन शासकीय चरित्र देखाइरहनु भएको छ, यसको विरुद्ध आन्दोलन गर्दाखेरि त प्रचण्डजी पनि बात हुन्न नि त।
त्यसो भए नेपालमा पनि एउटा अहिलेको सत्ता र पार्टी सत्तालाई नै चुनौती दिने गरी, पार्टी सत्ता त त्यति बेलासम्म रहन्छ जब यो सरकार रहन्छ, त्यसैले अहिलेका यी तमाम समस्याहरूलाई यी सिङ्गो सोलो डोलोमा चाहिँ तपाईँको चिर्नुपर्छ भनेर एक ढङ्गको विद्रोह हुन सक्ने सम्भावना कति छ?
त्यो सम्भावना कति छ भन्ने आफ्नो ठाउँ, मतलब त्यो किन भइरहेको छैन भन्ने चाहिँ क्वारी छ क्या फेरि मलाई चाहिँ। फेरि मेरो चाहिँ खास अझै फरक क्वेसन छ, किन भइरहेको छैन?
भनेको त्यो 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 भएको भए स्वाभाविक हुन्थ्यो भन्ने हो।
हो, किन भइरहेको छैन होइन? जस्तो अस्तिको इलेक्सनमा अब एउटा नयाँ पार्टीहरू जन्मे अथवा कोही स्वतन्त्र भएर आउनुभयो, कोही पार्टीबाट जन्म्यो, त्यसले अलिकति विद्रोहको साइडलाई त्यहाँ सेटअप गर्यो होइन। नत्र भने विद्रोह नहुन पर्ने गरी नेपालको समाज सेटअप भइरहेको छैन। विद्रोह हुने गरी चाहिँ नै हुनै पर्ने स्थितितिर उहाँले धकेलिनु भएको छ त्यो चाहिँ होइन। त्यो विद्रोहको प्रस्फुटन कसरी हुन्छ थाहा छैन। उहाँले अहिले इमिडिएटली बुझेर त्यसलाई राइट टाइम ट्याकल गर्नुभयो भने चाहिँ त्यो मत्थर होला, त्यो आफ्नो ठाउँमा छ। तर विद्रोह नगर्न पर्ने स्तरमा पुर्याइरहनु भएको छैन। इट्स मेरो स्टेटमेन्ट यो चाहिँ। तर त्यो विद्रोह पछि आउने परिणाम चाहिँ तपाईँ हामीले सोचेको जस्तो नहुन पनि सक्छ। फर इक्जाम्पल अहिले तपाईँले सुरुमा प्रश्न गर्दा गर्नुभएको थियो नि कि हसिना त्यहाँबाट फायर हुँदाखेरि चाहिँ पोलिटिकल्ली बाहिर निस्किँदाखेरि चाहिँ नेपाल खुसी भइरहेछ किन यहाँको main stream media, I mean इन्टेलेक्टहरू भन्ने जुन छ पनि सर हेर्दाखेरि होइन देखिन्छ त्यो।
देखिन्छ त्यो प्रश्न
तर यसलाई अर्को प्रश्नबाट हेर्नु न, के बङ्गलादेशमा लोकतन्त्र नै आउँछ त अब? आफ्टर अल कसको हातमा पावर जानेवाला देखिरहनु भयो तपाईँ? यदि विद्यार्थीहरूले त्यसलाई विद्रोह थेग्न सके र एउटा सेकुलर बङ्गलादेश बनाउनतिरै त्यसलाई प्रेसर गर्यो भने चाहिँ त त्यो राइट टाइम, त्यो भने अब राइट स्पेस हुनसक्छ त्यो चाहिँ। तर यसको अर्थ यो होइन कि विद्रोह खराब थियो भनेर होइन मैले, तर शासकले नजान्दाखेरि आइपर्ने विद्रोहले परिणाम सही ल्याउँछ भन्ने पनि छैन फेरि। तर विद्रोह तपाईँले रोक्न सक्नुहुन्न क्या, प्रश्न यो हो। विद्रोह पछि के आउँछ अर्कै कुरा हो, विद्रोह रोक्न तपाईँले सक्नुहुन्न। युवाहरूलाई एक खाले धम्क्याउने, एक त तपाईँले शासनमा बसेर लामो समय 2 दशकभन्दा बढी पार्टी र सत्ता नेतृत्व बसिरहनु भएको छ, परिणाम दिइरहनु भएको छैन, नम्बर 1। नम्बर 2, तपाईँ उल्टै धम्क्याइरहनु भएको छ होइन र? अनि परिणाम पनि नदिने अनि उल्टै धम्क्याउनु भनेको त, र देशको हाम्रो स्ट्रक्चर चाहिँ त्यसै गरी सामाजिक पोलिटिकल स्ट्रक्चर तपाईँले त्यसरी नै सेटअप गर्दै जाने भनेको त कुनै पनि बेला युथहरूको चाहिँ धैर्यताको बाँध चाहिँ टुट्न सक्छ।
टुट्न सक्छ। तर मेरो प्रति प्रश्न छ, तपाईँले ऐ भने जस्तो वाला जो विद्रोहको ज्वाला मध्यमवर्गीय परिवेशबाट फुट्छ त्यो चाहिँ बेटर लाइफको निम्ति बाहिर दौडिरहेको छ पासपोर्ट बोकेर।
ओके।
बाँकी नेपालमा जो छन् ती चाहिँ तपाईँले पढाउनुहुन्छ नि विश्वविद्यालयमा, त्यस्तै विश्वविद्यालयमा तपाईँहरूलाई पिट्ने, तपाईँहरूलाई कालो मोसो लाउने, सिसा फुटाल्ने, त्यसै गरी चाहिँ तपाईँको क्याम्पसमा आगो लाउने गर्ने चिजमै सक्रिय हुनुहुन्छ भने विद्रोह फुटाउने चाहिँ कसले हो त यहाँ?
यस्तो त्यो चाहिँ समग्र त्यस्तो घटनामा इन्गेज हुने केही विद्यार्थी अथवा केही विद्यार्थी सङ्गठनहरूलाई टिपेर समग्र विद्यार्थी नै त्यस्तै हुन् पनि नभनौँ होइन। अनफर्चुनेटली हामीले नि गाइड गर्न सकेनौँ होला, अथवा उनीहरू काहीँ एसोसिएट पोलिटिकल पार्टीमा थिए भने त्यो पोलिटिकल पार्टीले राइट टाइम गाइड गर्न सकेन, त्यो उहाँहरूको फल्ट लाइन भयो त्यो। तर भने समाजले त्यसलाई राइट ट्र्याक गर्न सकेन। तर यसको अर्थ यो होइन कि विश्वविद्यालयमा पढ्ने समग्र विद्यार्थी आन्दोलन, समग्र विद्यार्थीहरू नै रङ ट्र्याकमा गइरहेछ, म त्यो चाहिँ मान्दिनँ। म आफैले विश्वविद्यालय पढाएको 12 वर्ष भयो, मैले नै पढाउन थालेको यो 12औँ वर्ष हो। त्यो 12औँ वर्षमा विद्यार्थीको चेतनामाथि चाहिँ मलाई विश्वास छ क्या। तर मलाई कहाँनिर धैर्य मेरो पनि टुटिरहेछ भने यति धेरै कजहरू छ, यति धेरै ग्लोबल स्केलमा तपाईँको इन्सिडेन्टहरू छ, नेपालभित्र यस्तो खाले सामाजिक परिवेश निर्माण हुँदाखेरि पनि विद्यार्थीहरू किन कङ्ग्रेस एमाले माओवादीभित्र मात्रै हाइज्याक भएर बसिरहेछ? उनीहरू चाहिँ स्वतन्त्र थट किन निर्माण भएन? र एउटा विद्यार्थी मात्रै भएर आन्दोलन गर्नुपर्ने तमाम कारण हुँदा हाम्रो युथहरू चाहिँ के हेरेर बसिरहनु भएको हो? तर मेरो रिक्वेस्ट चाहिँ बरु तपाईँलाई अब यो ब्रोडकास्ट गर्न मिल्छ भने मलाई थाहा छैन, मेरो रिक्वेस्ट चाहिँ के छ भने देशैभरि यति धेरै विश्वविद्यालयमा भनौँ न मल्टिपल विश्वविद्यालयहरू छ हाम्रोमा, प्लस एउटै विश्वविद्यालयका धेरै खाले कलेज एडजेसेन्ट कलेजहरू छन्, कन्स्टिट्युन्ट कलेजहरू छन्, त्यहाँ पढ्ने विद्यार्थीहरूले चाहिँ एउटा स्वतन्त्र दबाब, एक खाले आन्दोलनको अब आँधीबेरी पनि भन्ने शब्द म प्रयोग गर्दिनँ होइन, तर तपाईँले डिबेट एउटा सुरु गरेर समाज के हो त खासमा, के भइरह नेपालमा भनेर छलफल र एक खाले दबाब दिन चाहिँ अब ढिलो भइरहेछ। यो कोही न कोहीले लिडरसिप लिनुपर्छ यो कुरा भन्ने लाग्छ है। म चाहिँ I say from this perspective
यो राजनीतिक दलका भातृ सङ्गठनको दोकान राखेर त्यो स्वतन्त्र डिबेट सम्भव छ कि त्यो दोकान बन्द गरेर?
होइन, त्यो दोकानमा त बाहिर आउनुपर्छ। दोकान चाहिँ हुन्छ नै, फेरि डेमोक्रेसीमा दोकान बन्द गर्ने भन्न मिलेन। तपाईँले कम्प्लिटली पोलिटिकल पार्टी विहीन राजनीति त अटोक्रेसी हुन्छ नि त फेरि, त्यो त हामीले ट्राई गरिसकेका छौँ, संसारले देखिसकेको छ, त्यो हामीले त्यो खोज्या होइन। विद्यार्थी सङ्घ संस्था पनि हुन्छन्, विद्यार्थी भनेको विद्यार्थी सङ्गठन पनि हुन्छन्, त्यहाँ पोलिटिकल पार्टी पनि हुन्छ। त्यो हुँदाहुँदै हामीले खोजेको चाहिँ राइट पोलिटिकल इन्स्टिट्युसन खोजा हो क्या, आइदर त्यो विद्यार्थीको होस् कि पोलिटिकल पार्टी होस् नि त होइन।
भनेको कलेजमा विद्यार्थी सङ्गठन, भातृ सङ्गठनका दलहरू र झन्डाहरू बन्द गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो लोकतन्त्रमा सुहाउने कुरा होइन। त्यसो भए
होइन, पार्टीकै झन्डा चाहिँ हुनु हुँदैन, तर विद्यार्थीको झन्डा चाहिँ हुनु पऱ्यो।
म विद्यार्थी आन्दोलनको विरोधमा चाहिँ छैन, तर विद्यार्थी आन्दोलन जसरी पार्टीले आफ्नो भातृ सङ्गठन जस्तो बनाएर हाइज्याक गरिरहेछ नि होइन, त्यो हाइज्याकिङको चाहिँ हामी स्ट्रङली अगेन्स्टमा हो।
त्यसो भए त यदि नेपालमा अहिले भइरहेको जुन खाले गतिविधि छ, समाज निर्माण गर्ने व्यक्तिहरूको जो मत मार्फत यो राज्य सञ्चालन गर्ने अभिभारा जसलाई जनताले सुम्पेका छन्, उनीहरू सही ट्र्याकमा नहिँडेको अवस्थामा करेक्सन गर्नको निम्ति सबैभन्दा योग्य र सक्षम त त्यसो भए विद्यार्थी नै हुन्।
हजुर, एक्ज्याक्टली, एक्ज्याक्टली हो त्यो, एक्ज्याक्टली हो। र त्यो ढिलो भइरहेछ। मेरो क्वेसन चाहिँ यो विद्यार्थीहरूलाई नै।
अब नेपाली समाजको आजको वास्तविक चरित्रमा आऊँ ल।
ओके,
अहिले गाउँ हेऱ्यो भने सहरतिर दौडिया छ है, फेरि विकास गाउँतिर दौडिया छ है, सडक बनेको छ, पुल बनेको छ, बिजुलीको पोल खनिएको छ, आधुनिक कृषि भनिएको छ, गाउँ गाउँमा सिंहदरबार बनिएको छ, तर मान्छे सहर आएका छन्।
बाहिर गइरहेछ।
यो पर्वत क्षेत्रमा त 17 लाख घरधुरी खाली भएका छन्। त्यसै गरी सहर हेऱ्यो भने विदेशतिर दौडिरहेका छ भने आज नेपाली समाज खास कुन रूपमा छ, भइरहेको के हो? तपाईँ त समाजशास्त्री हो नि, बुझ्नुभयो होला नि, अनुसन्धान गर्नुभएको छ होला नि, के भइरहेछ यहाँ?
यसलाई यसरी हेरौँ ल, म यसलाई ज्यादा पोलिटिसाइज पनि गर्न चाहन्न इस्युलाई चाहिँ। म एउटा ह्युमन नेचरलाई बेसिक मानेर हेऱ्यो भने चाहिँ human history is the history of migration. हामी आएको कहाँबाट हो एक्ज्याक्टली, त्यही भएर माइग्रेट हुनु नै आफैमा समस्या हो चाहिँ म त्यो भन्दिनँ, तर what's the cause of migration, that's the fundamental कुरा हो त्यो चाहिँ होइन, के कारणले, त्यो चाहिँ महत्त्वपूर्ण कुरा।
घुमन्ते हो, घुमन्ते के कारणले?
एक त मान्छे नयाँ ठाउँमा जान चाहन्छ, जाऊ ओके प्रब्लम छैन, नयाँ देश जान चाहन्छ, डुल, ऊ इन्कम ज्यादा गर्न चाहन्छ, it's okay. तर यहाँभित्रको निराशाले ऊ बाहिर जान परिरहेछ भने त्यो चाहिँ एड्रेस गर्नु पर्यो। म चाहिँ एकदम पोलिटिकल्ली हुन्छ नि, दिनको यति सय मान्छे बाहिर गइरहेछ भन्ने कुरालाई चाहिँ नकारात्मक दृष्टिकोणले मात्रै म हेर्दिनँ। त्यसलाई कस्तो नेपालमा चाहिँ कस्तो एटिट्युड भइदियो भने तपाईँ युथहरूको सेन्टिमेन्टमा ज्यादा पोलिटिक्स भइरहेछ क्या,
अमेरिकालाई हेऱ्यो भने पनि संसारको सबभन्दा शक्तिशाली देश अमेरिकाका मान्छेहरू यति धेरै विदेश जानको निम्ति चाहिँ तपाईँको तयार भइरहेका छन्।
संसारभर माइग्रेट भइरहेछ। एक्ज्याक्टली हो, एक्ज्याक्टली होइन, माइग्रेट त हुन्छ नि त, भने ग्लोबल हिस्ट्री हो त्यो। जब इकोनोमी बढ्दै जान्छ मान्छे स्वतः माइग्रेट हुन्छ एउटा। अर्को चाहिँ बाई प्रेसर पनि माइग्रेट हुन्छ। हाम्रोमा चाहिँ बाई फोर्स माइग्रेट हुनुपर्ने कन्टेक्चुअली माइग्रेट भइरहेछ भने त्यो केसलाई एड्रेस गर्ने हो। तर हाम्रोमा अहिले तपाईँको प्रश्नलाई फेरि रिब्याक गरेर एन्सर गऱ्यो भने चाहिँ म चाहिँ के भन्छु भने दिनको यति हजार मान्छे बाहिर गइरहेछ भनेर चाहिँ इमोसनल कुरा गर्ने, ताकि त्यो युथहरूलाई ओहो मेरो लागि कोही चाहिँ बोल्दैछ भन्ने, हामीलाई बोल्ने मान्छे चाहियो भने हामीलाई काम गर्ने मान्छे चाहियो हो क्या, बुझ्नु भएन? त्यही एकछिनलाई सपोज मान्नुहोस् कि कोही अब भनौँ न यति लाख मान्छे गल्फ कन्ट्रीमा छ भनिरहेछौँ नि हामीले, यहाँ दुःख मनाउँदो गरिरहेको छ, यति डिग्रीमा काम गरिरहेको छ भनिरहेछ, त्यो भने उनीहरूको बाबाआमाको भोट क्यास गरे मात्रै हो क्या, त्यो कुराले परिणाम आउँदैन। कि त उहाँलाई यहीँ रोजगार दिन सक्नु पर्थ्यो एक। अर्को तपाईँले इलेक्सनलाई मान्नुहोस् न, सपोज मलेसियामा हाम्रो कोही कामदारले दुःख पाइरहेछ भने तपाईँ यहाँको सरकारले चाहिँ मलेसियन गभर्मेन्टसँग कुरा गरेर के हो त्यहाँ मेरो मान्छेले दुःख पाइरहेछ, तँलाई मैले कामदार पठाइरहेको छु होइन र, त्यसको बेसिक बिमा गर्दै, त्यसको इन्भाइरोमेन्ट क्रिएट गर्दै, वर्षको एकचोटि घर आउन दे होइन, आइएलओको ल लागू गरेर चाहिँ त्यसलाई यति बेसिक स्यालेरी यो एउटा इन्सुरेन्सको कन्टेक्सभित्र मात्रै काम लगाउनु पर्छ है तैँले भनेर डिल गर्न सक्यो उनीहरूसँग?
कतारका राजा नेपालमा आउँदासम्म उनले नेपालका लेबरहरू डिमान्ड गर्दाखेरि हामी G2G गर्न सक्दैनौँ
सकेनौँ। भन्नुको अर्थ चाहिँ तपाईँ युथ गइ पनि रहेछ, नेताहरू खुसी छन् किन त्यही युथले गएको रेमिटेन्स देश चलिरहेछ क्या, तर पोलिटिक्स उनीहरूको अप्ठ्यारो पर्न सक्छ, त्यही भएर उनले इमोसनल्ली चाहिँ त्यो कुरा गरिरहेछन् त्यो।
हो। अब युवा विदेश गइरहेको छ, ठिक छ, रेमिटेन्स पठाइरहेको छ, त्यसले देश चलिरहेको छ, त्यो पनि ठिक छ। तर भइदिई त के राखेको छ भने अहिले ठुला राजनीतिक दल कङ्ग्रेस, एमाले र माओवादीप्रति जनस्तरबाट अविश्वास छ, उनीहरूलाई मतदाताले अविश्वास पनि गरिरहेका छ, युवा विदेश पनि गइरहेका छ। विदेशमा गएर उसले बिहान उज्यालो भएदेखि राति भइसक्दासम्म पनि काम गरे पनि नेपालमा के भइरहेको छ भन्ने कुरा असाध्यै चासोपूर्वक हेरिरहेको छ।
हेरिरहेछ, बकाइदा हेरिरहेछ।
र नेपालको राजनीतिलाई त पछिल्लो समय चाहे बालेनको उदय, चाहे हर्कको उदय, चाहे रासोपाको उदयलाई हेर्ने हो भने विदेशमा बस्ने नेपालीले गरेको विद्रोहको मत नेपालको ब्यालेट बक्समा खसेको हो।
एक्ज्याक्टली हो त्यो।
अब के हुन्छ?
यस्तो भनेको उनीहरूले नेपाल भन्छ नि, हामीले नेपालबाट बाहिर गइरहेको युथहरूले पनि नेपालको प्रेम त रहेछ नि होइन, चिन्ता त छ नि उनीहरूलाई। अब अपकमिङ हाम्रै जेनेरेसन पनि बाहिर आउनु पऱ्यो भने अपकमिङ सोसाइटी त्यस्तै नबिग्रोस्, राइट ट्र्याकमा जाओस् भन्ने इन्ट्रेस्ट हो त्यो। त्यो भनेको नि उहाँले के बुझिरहनु भएको छ भने हामीलाई जसले शासन गरे लामो समयदेखि त्यो शासकीय असक्षमताको कारणले गर्दाखेरि हामी विदेश आउन बाध्य भएको छौँ भन्ने हो नि त उहाँहरूको लजिक छ भने उहाँहरूको बुझाइ त्यो हो नि त।
करेक्ट।
त्यो बुझाइले गर्दा उहाँहरूले यो शासकीय प्रवृत्ति र शासन गर्ने व्यक्तिहरूको विरुद्धको मत हो क्या त्यो चाहिँ। त्यसलाई तपाईँले विद्रोह भन्नुहोस् जे भन्नुहोस्, डेमोक्रेसीमा त्यो एक्सेप्टेबल कुरा हो त्यो।
त्यो भनेको भने पिपुलले जुनसुकै ठाउँमा बसे पनि विकल्प चाहिँ खोज्न सक्छ है।
भन्ने उदाहरण हो।
डेमोक्रेसीमा पिपुलको विकल्प हुन्छ, त्यो विकल्प राइट हुन्छ भन्दैन है, फेरि मैले त्यो भनिरहेको छैन, उसले छानेको विकल्प राइट नै भइरहेछ नि भनेको छैन मैले फेरि, तर विकल्प चाहिँ हुन्छ डेमोक्रेसीमा, पिपुलले विकल्प सिकिङ गर्छ।
यदि विदेश हो, त्यसलाई मैले कसरी हेरेँ भने अहिले बालेनको वाह है, तर पर्फर्मेन्स भन्यो भने विकास खर्चको अवस्था हेऱ्यो भने उहाँले राम्रो काम गर्नुभएको छ भनेर दलिल गर्न सक्ने एउटा पनि आधार प्रस्तुत गर्न सकिन्न।
ओके,
अर्को, रासोपाका सभापति आफै सरकारमा दुई पटक उपप्रधानमन्त्री सहित सरकारमा सहभागी हुनुभयो। अहिले उहाँलाई सार्वजनिक स्थलमा कुनै पनि फेस गर्नको निम्ति नै हाम्मे हाम्मे देखिन्छ।
परिरहेछ।
र अर्को कुरा, नयाँ जन्मेका विकल्प भनिनेहरूले परिणाम पनि दिन सकेनन्, प्रोसेसमा पनि यी पुरानाभन्दा फरक हुन सकेनन् र पुराना त एटलिस्ट पब्लिक फेस गर्ने, हामीले सकेनौँ माफ गर्नुहोस् अर्को पटक गर्छौँ हामी भनेर सार्वजनिक रूपमा क्षमा याचना र ग्लानी गरेर हिँड्दै गर्दा, तर नयाँ र विकल्प भनिएकाहरू विचार राख्ने, कन्भिन्स गर्ने, समाजमा आउने त्यो चाहिँ किन गरिरहेका छैनन्, किन बोल्दैनन् उनीहरू?
हो, यो चाहिँ एकदमै करेक्ट क्वेसन पनि हो र पिपुलले उठाउनु पर्ने, मासले उठाउनु पर्ने प्रश्न चाहिँ खास यो होइन। हामीले खोज्या अनुहार मात्रै नयाँ हो कि प्रवृत्ति, वर्किङ प्रोसेस पनि नयाँ खोज्या? नयाँ भने के हो कि तपाईँलाई यो चुनाव चिन्ह मन परेन, त्यही पार्टीले भोलि अर्को चुनाव चिन्ह लेखिदिन्छ नि त, अनि तपाईँ के गर्नु, भोट हाल्नुहुन्छ? त्यो नेता मन परेन, त्यही पार्टीले अर्को चुनाव मान्छे क्यान्डिडेट उठाइदिन्छ, तपाईँले भोट हाल्नु जान्नु। तपाईँलाई मन नपरे खास हो के? प्रश्न यो हो क्या, अनुहार मात्रै मन नपरेको, चुनाव चिन्ह मात्रै मन नपरे हो, छुट्याइसकेको छैन।
त्यो नेपाली समाजले अझै छुट्याइसकेका छैन।
छुट्याउने प्रोसेसमा चाहिँ छ, तर छुट्याएर उसले छानेको विकल्प सधैँ राइट हुन्छ भन्ने छैन। हो, त्यही अहिले तपाईँले जुन इक्जाम्पल दिनुभयो, फर इक्जाम्पल अहिले नयाँ स्वतन्त्र पार्टीको कुरा गऱ्यो भने चाहिँ जो व्यक्तिले अब उहाँहरूको पोलिटिकल बेस चाहिँ म सबैलाई चाहिँ भन्दिनँ, तर त्यो पोलिटिकल पार्टीको जर्मिनेसनै स्थापित पोलिटिकल पार्टीहरूको असक्षमताको कारणले गर्दा स्थापित भएको हो कि आफ्नो सक्षमताले गर्दा होइन। मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो हो, मैले भने बुझ्नु पनि होइन हो।
सायद त्यसैले होला अहिलेसम्म पनि त्यो सैद्धान्तिक धरातललाई चाहिँ अझै क्लियर लाइन छैन।
त्यही भएर क्लियर छैन भने फङ्सनल्ली नै क्लियर छैन, फङ्सनली क्लियर भएन नि त। किनभने तपाईँले एकदमै राम्रो गर्दा गर्दै पनि म तपाईँभन्दा अझ राम्रो गर्छु भनेर म आए पो म तिखारिन्छु र मेरो स्थापना हुनको धरातल नै तपाईँको नराम्रो, तपाईँले जति धेरै नराम्रो गर्नुभयो त्यति धेरै म माथि आइरहेको छु भन्नुको अर्थ त मेरो क्यापेबल आइरहेको होइन नि त म हो। त्यो उहाँहरूले आफूलाई क्यापेबल बनाएर आउने कि नआउने, त्यही भएर नयाँ भन्दैमा पनि भएन, मैले विरोध गरेँ होइन, I always support the new. तर कुरा के हो भने नयाँले नेपाली समाजको रिदमलाई समातेको छ कि छैन त, रियल इन्टरप्रिटेसन गरेको छ कि छैन त, नयाँले त्यो जुन विद्रोही मत छ त्यो मतलाई रियल रूपमा क्यारी अन गर्न सक्छ सक्दैन। त्यो हेर्दाखेरि चाहिँ तपाईँले अहिले भने इक्जाम्पलमा एग्रिड कि सकिरहेको छैन। तर यसको अर्थ म यो पनि भन्दिनँ कि पुरानै ठिक थियो फेरि, तर पुरानोमा कमसेकम एउटा लेजिटिमेसी चाहिँ के रहेछ भने फङ्सनले हेऱ्यो भने चाहिँ अहिले तपाईँले भन्नुभयो नि जुन पब्लिक फेस गर्नु रहँदैन भनेर हो, त्यो त गर्नु पऱ्यो नि त। डेमोक्रेसीले डिमान्ड गर्ने चाहिँ डेलिभर पनि हो, प्रोसेस पनि हो, पब्लिक फेस पनि हो क्या। तपाईँले नेतालाई एकदमसँग अगाडि राखेर गाली गर्नु पाउनुभयो भने पनि कथार्सिस हुन्छ नि दिमागमा चाहिँ।
तर
हो, बङ्गलादेशको केस त्यही हो नि त।
सर मैले तपाईँलाई यही कुरा सोध्न खोज्दैछु, जस्तो कुनै व्यक्तिप्रति म लाञ्छित गर्न पनि खोजिरहेको छैन, आग्रह पूर्वाग्रह पनि छैन र स्वतन्त्र पत्रकारिता नै मेरो उच्चतम धर्म हो र म त्यसैको अभ्यासमा खटिरहेको छु।
छैन। हो
काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह 3 पटक बजेट ल्याइसक्नुभयो, तर एउटा आम सञ्चार माध्यममा उहाँले फेस गर्नुहुन्न र उहाँले डोजर निकालेर घर भत्काउँदै हिँड्नुहुन्छ।
हो, गर्नुभएको
तर आफ्टर that यो के को निम्ति गरिराखेको छु र यो गरिसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ त्यो कुरा उहाँले अपिल गर्न सक्नु भएको छैन, मासलाई कन्भिन्स गर्न सकेको अवस्था छैन भने त्यस्तै प्रवृत्ति अरूमा पनि छ। मैले त उदाहरण मात्र उहाँको दिएको भने यो भइरहेको छ चाहिँ के यहीँ यो डेमोक्रेसी
छ। अब यो यसलाई लोकल डेमोक्रेसीको कन्टेक्सबाट हेऱ्यो भने चाहिँ फङ्सनल्ली हेऱ्यो भने अहिले नेपालमा मेरो विचारमा 6-7वटा महानगरपालिकाहरूको अथवा केही नगरपालिकाहरूको चाहिँ समहाउ सन्तोषजनक छ जस्तो लाग्छ मलाई चाहिँ। सन्तोषजनक भने चाहिँ हामीले अपेक्षा गरे अनुसारको होइन कि पहिलाको भन्दा चाहिँ के धरा यथार्थमा।
धरातलीय यथार्थमा।
तर जसरी पब्लिक फेस गर्न चाहिरहनु भएको छैन भन्ने तपाईँको प्रश्न हो, त्यो चाहिँ अब कहिलेकाहीँ मान्छे लिडरसिपले के पनि हेर्दो रहेछ भने त्यो ठिकै बेठिक अर्को डिबेटको विषय, तर हेर्दो के रहेछ भने आफ्नो स्ट्रङ पोइन्ट चाहिँ के हो त भन्दा मैले पब्लिकलाई कमभन्दा कम फेस गरेँ भने मसँग प्रश्नहरू भाग्छन्, भाग्ने भयो नि त प्रश्न त, पब्लिक डाइरेक्ट फेस नगर्ने भयो। लजिक के हुन्छ भन्दा होइन मैले काम गरेँ हो नि त, फेस गर्न थालेपछि त मेरो टाइम त्यहाँ किल हुन्छ, म त काम गर्छु भन्ने लजिकल त हो, it's right.
सर, तर त्योभन्दा सर अर्को छ, अर्को कुरा छ, म तपाईँलाई बजाउँछु, तर तपाईँले तपाईँको समाजशास्त्रीय दृष्टिकोणको साँचोमा राखेर यसको जवाफ दिनुहोस् है।
Okay okay okay, great great.
बालेन्द्र शाह र उनका वरिपरिकाको तर्क के छ भने आउने निर्वाचनमा हामी पार्टी दर्ता गरेर निकै ठुलो सिट ल्याउने हो, यो देशमा बोलेपछि त बिग्रिहाल्छ नि भन्ने दलिल देखिन्छ।
ओके।
म बोलेपछि मेरो राजनीति बिग्रिन्छ भन्ने मानसिकता बोकेर राजनीति गर्नु जनता र देशको निम्ति कति अन्यायपूर्ण हो, कति धोकाधाडी हो।
लोकतन्त्रमा त त्यो सम्भवै छैन। तपाईँले लोकतन्त्रमा धेरै बोलेर पनि सम्भव छैन। जस्तो हाम्रो पोलिटिकल पार्टीको देखियो, स्थायी पोलिटिकल पार्टीहरूको बोल्दै नबोल्ने राजतन्त्र हामीसँग थियो त, पब्लिकले डाइरेक्ट फेस नगरेका त थिएन र, थियो त। त्यो अटोक्रेसी त हामीले फिल गरिसकेका छौँ त अलरेडी। अथवा केही पोलिटिकल पार्टीहरूले आफ्नो आइडियोलोजिकली डिक्टेटरसिप लागू गर्ने गरी पोलिटिक्स सुरु गरेकै हो त, फर इक्जाम्पल माओवादीले, होइन र? त्यो भने त बोल्न नपाउने नै स्थिति हो नि त। मैले बोलेपछि that's the final हो त्यो भने होइन र? मैले तपाईँलाई अघि इक्जाम्पल दिएँ नि त, म बाँच्दाखेरि उथल पुथल हुन्छ भने के हो? लोकतन्त्रमा त उहाँले त्यति भन्ने हैसियत राख्नुहुन्छ भने इमेजिन गर्नुहोस्, उहाँले क्यारियन गर्ने पोलिटिकल आइडियोलोजी सहित उहाँले चाहिँ नेपाललाई एउटा स्थापित पोलिटिकल नेता उहाँ बन्नुभयो, प्रमुख देशको शक्ति जसले अरूले ट्याकल गर्न सक्दैन भने त्यो आइडियोलोजी बोकेर यस्तो एटिट्युड भएको लिडरसिपले देश पायो भने के गर्छ, कहाँ पुर्याउँछ? यो भने त पब्लिक फेस नगर्ने भने हो नि त, I'm only the right भने हो नि त।
ठिक।
तर लोकतन्त्रमा पब्लिक फेस न जोसुकै होस्, डेमोक्रेटिक आइडियोलोजी बोकेर आउनुहोस् नबोकेर आउनुहोस्, त्यो नयाँ होस् या पुरानो होस्, जसले पब्लिकको सेन्टिमेन्टलाई फङ्सनल्ली कामबाट पनि र संवादबाट पनि जसले फेस गर्न चाहँदैन त्यसले अन्ततगत केही समय पोलिटिक्समा राइज होला अलग कुरा, तर लोकतन्त्रलाई त्यसले फाइदा गर्दैन।
अब
यो चाहिँ मेरो कन्क्लुज। त्यही भएर मेरो रिक्वेस्ट छ उहाँहरूलाई कि you have to deal with the people.
र संसारभरिका कम्युनिस्ट भन्नेहरूलाई त लोकतन्त्रको मुखमा यति बोली माया लाग्ने अवस्था छ भनिसकेपछि त आजको संसारले त लोकतन्त्र स्वाभाविक रूपमा चाहेको कुरालाई त्यसले प्रस्फुटित गर्छ। अब म कहाँनिर जान चाहन्छु भने तपाईँले गरेका सबै चिजहरूलाई दार्शनिक कोणबाट प्रश्न उठान गर्न चाहन्छु।
ओके.
त्यो कुन राजनीतिक दलले के सिद्धान्त बोक्छ, फलानुवाद र ढिस्कानुवाद के भन्छ भन्ने कुरा उसको पार्टीभित्र होला, घोषणापत्रमा होला, तर त्यो देशको मेजोरिटी अफ पिपल, अधिकांश मान्छेले देखाइरहेको प्रवृत्ति, उसले सोच्ने तौर तरिका कुन राजनीतिक धरातलको नजिक छ भन्ने कोणबाट हेऱ्यो भने आजको दिनमा नेपाली समाज कुन राजनीतिक दर्शन, कुन सामाजिक सिद्धान्त, कुन आदर्शबाट गाइडेड जस्तो लाग्छ तपाईँलाई?
पोलिटिकल्ली हेऱ्यो भने चाहिँ त हामी लिबरल डेमोक्रेसीमै छौँ प्रोसेस वाइज, त्यसको एउटा मेच्युरिटी गेन गर्ने बाँकी छ, हो क्या, त्यो अलग ठाउँमा छ त्यो चाहिँ। तर हामीले 7 सालबाट भन्नुहोस् अथवा 46 साल भन्नुहोस् या 62 63 भन्नुहोस् र अहिले संविधान बनाउनु दरेसम्म पनि हामीले फाइट गरेको अथवा ल्याउन खोजेको अन्तिम गोल के हो, पोलिटिकल प्रोसेस के हो, त्यो त लोकतन्त्र हो नि त, होइन र? हामीले मेन स्ट्रिम त त्यही नै हो। तर हाम्रो समाज चाहिँ लोकतन्त्र उन्मुख छ, म कम्प्लिट डेमोक्रेसी चाहिँ होइन नेपालको, मेरो बुझाइमा चाहिँ यो लोकतन्त्र उन्मुख छ, यसको मेच्युरिटीको टाइम लाग्छ, किनभने लोकतन्त्रको फिक्सिटी भन्ने हुँदैन क्या, मेच्युरिटी टाइम त। नेपालले मूलत अपनाएको पोलिटिकल सिस्टम कन्स्टिट्युसनली चाहिँ लोकतन्त्र हो। त्यहाँ एररहरू छ फेरि, के लोकतन्त्रभित्र के के अपनाउनु पर्थ्यो के अपनाउनु पर्दैन थियो हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ, तर मूलत लोकतन्त्र हो बाई प्रोसेस चाहिँ। तर लोकतन्त्र भने प्रक्रिया मात्रै होइन भने तपाईँले म परिणाम पनि हो एक, अर्को चाहिँ नेताको एटिट्युड पनि हो क्या, उसले कसरी नियत पनि हो क्या।
परिणाम पनि हो,
हाम्रोमा चाहिँ नियत चाहिँ हो, नियत चाहिँ तपाईँ अलोकतान्त्रिक राख्ने, पार्टी सत्ता होस् राजसत्ता मै कब्जा गर्न पाइरहँ मै भइरहँ भन्ने।
उसको बडी ल्याङ्ग्वेज पनि हो।
अनि लोकतन्त्र चाहिँ छ भन्नुपर्छ पब्लिकले मैलाई मात्रै भोट दिइरहेदियो हुन्थ्यो, मलाई मात्रै भोट दिइरहनु पर्छ, म आउन चाहिँ म भोटैबाट आउँ ताकि देख्न लोकतन्त्र देखियोस्, तर मै आउँ, यो त डेमोक्रेसी भएन नि त।
त्यसो भए नेपालमा अहिले मतदाताले ब्यालेट बक्समा हालेको मतलाई हेऱ्यो भने पनि कम्युनिस्ट चिन्ह राखेका र नामको अगाडि नेपाल कम्युनिस्ट पार्टी डट डट राखेकाहरूलाई धेरै मत दिएका छन्। र अर्को कुरा कतिपयले केसम्म भन्छन् भने नेपालमा कम्युनिस्ट त काङ्ग्रेस पनि कम्युनिस्ट भइसक्यो, राप्रपा पनि कम्युनिस्ट भइसक्यो, रासपा पनि कम्युनिस्ट हो भनेर भन्छन्। तपाईँ त खासमा समाजशास्त्री हो नि, खास यहाँ के हो यो खास?
यो एउटा इन्ट्रेस्टिङ, यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन पनि हो र कन्ट्रोभर्सियल लजिक पनि नेपाली कन्टेक्समा चाहिँ होइन। जस्तो राप्रपा अथवा कङ्ग्रेस अथवा रासोपा कम्युनिस्ट भए भन्ने एउटा लजिक छ, कम्युनिस्टहरू अरू भए भन्ने पनि लजिक छ क्या फेरि अर्को पक्षबाट चाहिँ होइन।
पक्कै छ है, त्यो धार पनि छ।
तपाईँले कम्युनिस्टलाई सोध्नुभयो भने चाहिँ हामी बिग्र्यौँ, कम्युनिस्ट सिद्धान्त छोड्यौँ भन्छ उनीहरूले फेरि, भनेको हामी अरू जस्तो हुनु चाहिँ खराब हो भन्ने ठान्ने उनीहरूको कुरा चाहिँ।
हो,
र अरूको लजिक होइन, अरू पार्टीहरू पनि कम्युनिस्ट जस्ता भए त यो पो बिग्रियो त पारा भन्ने छ। यो दुइटैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू छ यो कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ। तर तपाईँको जुन प्रश्न छ नेपालमा कम्युनिस्टले बढी भोट पाए भनेर, एउटा चाहिँ मलाई तपाईँले पछि पनि तपाईँसँग पार्टीका कोही मान्छेहरू इन्टरभ्यू गर्नुहुन्छ, भेट्नु होला। मेरो आफ्नो एउटा क्वेसन उहाँहरूलाई के राखिदिनु होला भने नेपालमा कम्युनिस्टहरूको बहुमत 74मा नै आयो भन्ने हो।
प्लिज।
अहिले पनि, अहिले बरु करिब करिब 50-50% भनौँ होइन, नत्र भने कम्युनिस्टको लार्जेस्ट सेक्सन छ भनेको छ हामीले होइन।
हो, अहिले साला खालामा छ अहिले
तर मेरो एउटा प्रश्न छ उहाँहरूलाई, यदि त्यसो हो भने कम्युनिस्ट भने हो के? They defined it for the people. पिपुलले बुझ्ने गरी कम्युनिस्ट सिद्धान्त जे हो हामीले ठ्याक्कै यही राज्य सत्ता ल्याउने हो भनेरै भोट माग्न गएको त उहाँहरू, कि म लोकतन्त्र मानिरहेको छु, मैले बहुदलीय प्रतिस्पर्धा मानिरहेको छु, मैले ओपन इकोनोमिक सिस्टम मानिरहेको छु भनेर भोट माग्न गएको? भोट के भनेर माग्न गएको
भोट त। अहिले उहाँ जुन प्रक्रिया र अभ्यासमा हुनुहुन्छ त्यही अन्तर्गत नै मागिराख्या हो।
हो? एक्ज्याक्टली हो, त्यो अन्तर्गत मागिरहेछ भने कम्युनिस्टले मेजोरिटी पायो भने कसरी भन्न सकिन्छ यहाँनिर?
त्यसो भए कम्युनिस्ट भनेको के हो?
तर कुरा के हो भने हो एक्ज्याक्टली, अब ल भन्नुहोस् म तपाईँलाई यसको मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने कम्युनिस्टहरूलाई जसले आफ्नो आइडियोलोजीलाई यो म कम्युनिस्ट हो भनिरहेछ उनीहरूलाई हामीले प्रति प्रश्न गर्नुपर्ने चाहिँ तिमी जे हो त्यही भन न, तिमी कम्युनिस्ट हो भने चाहिँ कम्युनिस्टै भन क्या, म लोकतन्त्रवादी नभन, किन फरक छ भने।
विचार त के हो? खास कम्युनिस्ट भने के हो?
कम्युनिस्ट भन्नु र लोकतन्त्रवादी भन्नु त फरक भयो नि त होइन।
के हो खास कम्युनिस्ट भनेको?
कम्युनिस्ट भने तिनवटा पार्टबाट हेऱ्यो भने चाहिँ तपाईँले पोलिटिकल्ली, इकोनोमिकल्ली र आइडियल्ली तिनवटा लजिकबाट छुट्याएर हेऱ्यो भने पोलिटिकल्ली कम्युनिस्ट भनेको एउटा यस्तो पोलिटिकल सिस्टम हो जहाँनिर चाहिँ राज्यका सबै अङ्गहरू, त्यो सबै अङ्गहरूमा चाहिँ उहाँहरूले भन्ने गरे सर्वहारावादीको कब्जा हुन्छ पोलिटिकल्ली चाहिँ, जहाँ सिङ्गल कम्युनिस्ट पार्टी हुन्छ, what they decide would be the final. Political system यति हो, one party system, that is only the communist party. Political लजिकबाट प्रोसेसबाट हेऱ्यो भने चाहिँ इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने चाहिँ त्यो बिलोङ टु सोसियलिस्ट, उनीहरूले आफूलाई समाजवादी भन्छन्, विश्वास गर्छन् उनीहरू। त्यो भने के हो भने there will be no individual property, व्यक्ति न त निजी सम्पत्ति राख्न स्वतन्त्र छ, न निजी रूपमा व्यापार गर्न, बिजनेस गर्न, इभन ऊ थट प्रोसेस गर्न पनि स्वतन्त्र छैन, ऊ कम्युनलमा बस्नु पऱ्यो भने all property comes to the state ownership.
स्वतन्त्रता छ।
Communal ownership भन्नु त स्टेट ओनरसिप हो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने। आइडियोलोजिकल्ली हेऱ्यो भने चाहिँ they are stateless society create गर्न खोज्या हो नि त उनीहरूले, कम्युनिजम र स्टेटलेस सोसाइटी क्रिएट गर्न खोज्या हो नि त। र यो तिनवटा बेसिक पोइन्ट के हामीलाई होइन भनिदिनु पऱ्यो, यो बाहेक अरू पनि कम्युनिस्टको डेफिनेसन केही छ अरू पढ भनिदिनु पऱ्यो, नत्र
त्यसो भए हामीले आजको दिनमा कम्युनिस्ट देश भनेर त चीन, रुस, कोरिया, कम्बोडिया लगायतका देशलाई त हेर्न सकिन्छ, तर यी सबैमा राज्य सत्ता त उस्तै प्रकृतिको चाहिँ किन छैन त? त्यसो भए
पछिल्लो समय रुस चाहिँ होइन, अहिले 1989 पछि चाहिँ होइन, बाँकी अब तपाईँले नाम लिएको अलमोस्ट कन्ट्रीहरू they belong to communist. हाम्रा कम्युनिस्टहरू पनि उनीहरू चाहिँ कम्युनिस्ट देश हो भने भनिरहेछन् अहिले चाहिँ। तर पोलिटिकल्ली चाहिँ they seems to be communist, किनकि सिङ्गल पार्टी डिक्टेटरसिप छ त्यहाँनिर। बेसिकली नर्थ कोरिया हेऱ्यो भने त डेभेस्टेटिङ भयो, इभन इन चाइना हामीले बेसिक हेर्ने चाहिँ त्यो भयो। तर इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने चाहिँ यदि कम्युनिजमले अथवा कम्युनिस्ट आइडियोलोजीले जे खाले समाजको इमेजिन गरे हो त्यो इमेजिन एकदमै साइन्टिफिक थियो भने त संसारमा कहीँ त स्थापित हुनु पऱ्यो नि त यार, परेन र भने क्या। किन यसरी विलुप्त हुँदै गइरह होला क्या? It's the ideology of the Jew जस्तो भइसकेको छ कम्युनिस्ट भने, ब्ल्याक एन्ड व्हाइट रङ भन्यो भने माइट सिम्स अलि अफेन्सिभ लाग्ला होइन, तर म त युनिभर्सिटीमा मार्क्सवाद पनि पढाउँछु हेर्नु, बट I से एकदम क्लेमै मेरो के छ भने it's to be अब एक खाले होइन त्यो लजिकमा चाहिँ अब भन्छ नि सोसल साइन्सको डिबेटमा कम्युनिस्ट आइडियोलोजीले प्रोभोकेसन गर्छ, it's okay, त्यो लजिकको लागि मिठो छ। तर पोलिटिकल सिस्टममा संसारभरि सेटअप कहाँ छ भइरहेछ त भनेर हेऱ्यो भने चाहिँ त it's declining कन्टेक्स्टमा हो नि त। साउथ एसियामै अब नेपाल बाहेक कहाँ त त्यसो भए। त्यही पनि म नेपाल कम्युनिस्टलाई चाहिँ यिनीहरू चाहिँ चिटिङ कम्युनिस्टहरू हो, मेरो एकदम ब्ल्याक एन्ड व्हाइट अन्डरस्ट्यान्डिङ त्यो चाहिँ।
त्यसो भए ए
भनेको कस्तो भने लोकतन्त्रको लागि फाइट गरिरहेको छु भनिरहेछ होइन, लोकतन्त्रमा इन्गेज पनि भइरहेछ, तर अन्तर आत्माले चाहिँ के भन्छ भने मैले सकेको दिन चाहिँ म डेमोक्रेसी सिद्ध्याउँछु, त्यो भन्ने नै हो नि त।
तर म खुनखार कम्युनिस्ट हो, वान पार्टी सिस्टममा जान्छु।
एक्ज्याक्टली हो, त्यो कम्युनिस्ट भनेको त्यही होइन र भने कि त म कम्युनिस्ट छोडेँ, मैले अरू पोलिटिकल आइडियोलोजी एडप्ट गरेँ है, अब म कम्प्लिट संविधानको धाराभित्र छु, त्यो भनेको लोकतन्त्र हो र मैले कम्युनिस्ट विचारधारा चाहिँ लजिक गर्न मैले पाएँ, तर मेरो नियत नै पोलिटिकल प्रोग्राम नै चाहिँ कम्युनिजममा पुग्ने गरी स्थापित वान पार्टी सिस्टममा म अब जाँदिनँ भनेर त डिक्लेयर गर्नु पऱ्यो नि त।
त्यसो भए यहाँका कम्युनिस्टको त कुरा यो भयो, तर यहाँका लोकतन्त्रवादीहरू फेरि लोकतन्त्रवादी जस्ता छन्।
छैन हो। अब यही त्यो यो केस चाहिँ के भने एउटा चाहिँ उनीहरूको बाई फङ्सन लोकतन्त्रवादी भएनन्, अर्को भने कम्प्लिट डेमोक्रेसीतिर गएन, अर्को चाहिँ आइडियोलोजिकल्ली पनि
भन्न खोजेको तपाईँले यी लोकतन्त्रवादीहरू पनि रक्तपातबाट उदय भए भन्ने हो कि के हो, के भन्न खोजेको हो?
होइन होइन मेरो त्यो होइन। संसारमा डेमोक्रेसीमा डेमोक्रेटिक फाइटहरू कहिलेकाहीँ काहीँ ब्लड सेट पनि भएको हुनसक्छ, तर बेसिकल्ली संसारको लोकतन्त्रको इतिहास चाहिँ रगतबाट स्थापित भएको पनि छैन, भएको कुरा टिके पनि छैन होइन।
होइन? जस्तो हामीले इक्जाम्पल त कसलाई लिन्छौँ, गान्धीलाई लिने हो, नेल्सन मण्डेलालाई लिने, यिनै लिने हो नि त, होइन? अथवा अमेरिकन हिस्ट्रीलाई लिने हो। हाम्रो मारेनन्, र उनीहरूले पनि कसैलाई मारेनन् नि त, भने त्यो हिंसाबाट उत्पत्ति भएको होइन।
तर उनीहरूले त कसैलाई पनि मारेन।
तर जहाँ राज्य सत्ताको बल अथवा शक्तिको बल नै जहाँ हिंसाबाट आउँछ त्यो लोकतन्त्र होइन। लोकतन्त्रले हिंसाको डिमान्ड गर्दैन, ल्याउन पनि डिमान्ड गर्दैन, ल्याएपछि पनि डिमान्ड गर्दैन, दुइटै।
त्यसो भए तपाईँले मलाई यी दुईटाको फरक छुट्याइदिनुहोस् कि लोकतान्त्रिक राज्य व्यवस्था कस्तो हुन्छ र कम्युनिस्ट राज्य व्यवस्था चाहिँ कस्तो हुन्छ। यहाँ बहस त धेरै छन्, तर खास हो चाहिँ के?
यस्तो अब यसलाई इक्जाम्पलबाट हेऱ्यो भने चाहिँ अब सर्टेन युरोपियन अथवा अमेरिकन कन्ट्रीहरू हेरौँ एन्ड then non democratic कन्ट्रीहरू हेऱ्यौँ भने बेसिकली चाइना अथवा नर्थ कोरिया होइन, भियतनाम, यहाँबाट हेऱ्यो भने बाई प्रोसेस त क्लियर भइहाल्छ। थ्योरिटिकल्ली चाहिँ यसको मैले अघि जो भने नि प्रोसेस पनि र एउटा डेमोक्रेसी भने चाहिँ हामीले खालि इलेक्सन गर्ने पिरियोडिक इलेक्सनलाई मात्रै लोकतन्त्र भनिरहेछौँ क्या, अथवा काहीँ अब जुडिसरी फ्री हुनु पऱ्यो अथवा मिडिया फ्री हुनु पऱ्यो भन्ने सर्टेन इन्डिकेटरहरूलाई मात्रै लोकतन्त्र भनेको यति हो भनेर व्याख्या गरिरहेको छौँ। यति होइन, यो त खास लोकतन्त्रलाई स्थापित गर्न नभई नहुने तत्त्वहरू मात्रै हो के। यो लोकतन्त्रको अन्तिम आधार यिनीहरू होइन। लोकतन्त्र भनेको एउटा यस्तो राजनैतिक स्फेयर हो भने एउटा परिस्थिति हो जहाँ पिपुलले चाहिँ फरक विचारधारालाई राख्न सक्छ। त्यो राखिरहँदाखेरि तपाईँसँग मेरो कुरा नमिल्दै गर्दा मलाई उति नै आत्मसम्मान हुन्छ अथवा तपाईँलाई उति नै मलाई शारीरिक मनोवैज्ञानिक रूपमा थ्रेट हुँदैन क्या। म इकोनोमिकल्ली, पोलिटिकल्ली, कल्चरल्ली होइन, मेरो आइडियोलोजीको बेसमा, मेरो संस्कारको बेसमा मैले मान्न पनि स्वतन्त्र छु, अरू पनि म जस्तै गरी मान्न स्वतन्त्र छ र त्यो सबै स्वतन्त्र हुँदै त्यहाँ थ्रेट छैन। तपाईँको सन्तुष्टि र तपाईँको असन्तुष्टि दुवै राख्न समाज स्वतन्त्र छ र समाजले त्यसलाई स्वीकार गर्छ। त्यो खाले एकदम फियरलेस समाज सिर्जना गर्न खोजेको क्या, त्यो हो लोकतन्त्र चाहिँ। त्यस्तो खाले समाज सिर्जना गर्नको लागि चाहिँ हामीले जुन सोसल कन्ट्र्याक्ट गरेको छ नि त, यसरी गऱ्यो भने चाहिँ त्यो समाज आउँछ कि त?
तपाईँले भने जस्तो वाला राज्य व्यवस्थाको कल्पना त हाम्रो संविधान, त्यसै गरी हाम्रा कानुन, हाम्रो राजनीतिक भाषामा त त्यस्तै छ होइन, तर व्यवहारमा चाहिँ किन छैन त्यसो भए?
हो, त्यही त भन्दैछौँ त। हामीले ल्याउन खोजेको समाज स्तर चाहिँ त्यो हो, लोकतन्त्र भनेर हामीले पुग्न खोजेको चाहिँ त्यहाँ हो। त्यहाँ पुग्नको लागि सर्टेन प्रक्रियाहरू अपनाउनुपर्छ। तपाईँ जहाँ एउटा पहाड चढ्न खोज्नुहुन्छ भने त्यसको त प्रक्रियाहरू हुन्छ नि त, पहाड चढ्ने त होइन र, खुड्किलाहरू होलान्, त्यो चढ्ने तरिकाहरू होला। यो लोकतन्त्र जसलाई हामीले प्रक्रिया भनिरहेको छौँ नि, पिरियोडिक इलेक्सन होइन, स्वतन्त्र मिडिया, स्वतन्त्र न्यायपालिका, सिभिल सोसाइटी, यी सबै चाहिँ त्यो इन्डिकेटर हुन्। यी सबैमा टेक्दै टेक्दै यिनीहरूलाई बलियो बनाउँदै बनाउँदै यसकै आधारमा तपाईँ यहाँ पुग्न खोजा हो। तर हामीले चाहिँ यसैलाई लोकतन्त्रको अन्तिम आधार मानिरहेछौँ कि यहीँ व्याख्या, तर यहीँ फेल भएको छ, दुर्भाग्य फेरि अब।
तपाईँले यो लोकतान्त्रिक राज्य व्यवस्था स्थापना भएका आन्दोलनका केही उदाहरण दिनुभयो, जस्तो नेल्सन मण्डेला, त्यसै गरी महात्मा गान्धी।
ओके,
अब म तपाईँलाई के सोध्दछु भने ती डेमोक्रेटिक प्रोसेसबाट उदय भएको शासन व्यवस्था हिंसात्मक छैन, तर संसारभरि त्यो कम्युनिस्ट राज्य सत्ता जहाँ लागू भएको छ त्यहाँको इतिहास त फेरि हिंसात्मकबाट सुरु भएको छ।
हिंसा छ होइन, त्यो त यस्तो हो, एउटा चाहिँ त कम्युनिस्ट आइडियोलोजीले आफैमा हिंसाको पूर्वक गर्छ होइन।
यो कारण के हो?
If you read the Karl Marx himself have said कि क्यापिटलिस्ट सोसाइटीमा उच्चतम क्यापिटलिजममा आइसकेपछि चाहिँ समाजको वर्ग विभाजन हुन्छ र त्यो प्रोलेटेरिएट वर्गले हिंसक आन्दोलन नै गर्छ भने हो मार्क्सले चाहिँ बकाइदा होइन। त्यसको प्र्याक्टिकल फर्ममा लेनिनले 1917मा प्र्याक्टिस गरेर देखाइदियो हो त्यहाँनिर। त्यसको परिणाम के आयो we know that. यदि मार्क्सवादले भने जस्तो एकदम इमान्सिपेटरी सोसाइटी सम्भव थियो भन्ने सम्भव भयो त? भएन नि त। केही कारण थियो त्यसले टुट्यो नि त होइन। तर त्यो आइडियोलोजीको प्रभाव त फेरि अरू देशहरूमा पनि संसारभरिभित्र पऱ्यो, चाइनामा पऱ्यो, त्यहाँ फङ्सन गरिरहेछ, हाम्रोमा पनि त्यसको प्रभावहरू पऱ्यो। हाम्रो ट्राई गरे धेरै पोलिटिकल पार्टीहरूले, कम्युनिस्ट पार्टीहरूले ट्राई गरे। तर हाम्रो समाजको भाग्यवश भनौँ यो कुरा चाहिँ हाम्रो समाजको आन्तरिक सामाजिक परिवेश नै विविधतालाई स्वीकार गर्ने टाइपको छ क्या। हामी मल्टिप्लिसिटी, हाम्रो कल्चर, भाषा, धर्म, संस्कृति, हाम्रो जियोग्राफीले हामीलाई बहुदलीयता, बहुपक्षधरता मात्रै स्वीकार गर्छ कि। तर लोकतन्त्र यहाँनिर भन्छ नि कङ्ग्रेसले हामीले फाइट गरे, it's okay, very great, त्यो चाहिँ होइन, BP it's very good leader. तर it doesn't mean कि डेमोक्रेसी कसैले ल्याइदिएको भएर मात्रै नेपालमा डेमोक्रेसी फिट भएको हो, त्यो होइन क्या। नेपालको आफ्नो इकोनोमिक, सोसियो पोलिटिकल, जियोग्राफी र कल्चरल कुरा नै लोकतन्त्रको लागि मात्रै सुहाउँदो कुरा हो क्या। यहाँको जो मल्टिप्लिसिटी छ, बहुदलीयता भने बहुसत्यको पक्षधरता हो लोकतन्त्र भनेको होइन र। मल्टिप्लिसिटी एक्जिस्ट गर्छ यहाँ इक्वल फुटिङमा हो। हाम्रो समाज पनि विविधतामा एकता खाले समाज हो। त्यही भएर हाम्रोमा लोकतन्त्र मात्रै सुहाउने समाज हो क्या यो यहाँनिर चाहिँ। त्यही भएर हाम्रो कम्युनिस्ट पार्टीको नेताहरूको नाम पनि धर्मबाट राखेको छ नि भगवान्, तपाईँ यसो हेर्नु न, पुष्पकमल छ क्या, नाम होइन। पुष्पलालदेखि पुष्पकमलसम्म तपाईँले जो फाउन्डिङ हो कम्युनिस्टको, त्यहाँबाट पुष्पकमलसम्म हेर्नुभयो भने चाहिँ नामैबाट पनि हिंसक नहुनु पर्ने हो कि। अब दुर्भाग्य उहाँहरूलाई आइडियोलोजीले त्यहाँ लिएर गयो, त्यो अब उहाँहरूको एउटा मेरो विचारमा उहाँहरूको हिस्टोरिक फल्ट हो त्यो।
अब यसलाई यसरी हेरौँ न, जस्तो यो संसारमा क्यापिटलिस्ट देशहरू भन्दा पनि अझ यसरी हेरौँ न, कम्युनिस्ट देशहरू लोकतान्त्रिक देशतर्फ अग्रसर भएको गएको देखिन्छ। त्यो युरोपकै पनि केही देशको उदाहरण लिन सकिन्छ। तर डेमोक्रेट देश चाहिँ कम्युनिस्टतर्फ चाहिँ किन गइरहेको छैन?
होइन, यसलाई यसरी हेरौँ, तपाईँले भने क्वेसनलाई रिमोडिफाई गरेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो कुनै पनि एउटा देशमा एकचोटि कम्युनिस्ट व्यवस्था स्थापित भइसकेपछि त्यो देश फर्केर लोकतान्त्रिक भएको चाहिँ ग्लोबल हिस्ट्रीमा खासै धेरै छैन संसारभरि चाहिँ।
मेरो जिज्ञासै त्यही हो,
आइदर त्यो कम्युनिस्टको त्यो त्यही पेरिफेरीभित्र घुमिरहेछ, अदरवाइज उसले अर्को खाले तपाईँको के भन्छ डिक्टेटरसिपलाई एडप्ट गरेको छ। फर इक्जाम्पल त उदाहरण दिएर भन्छु होइन, I will clarify you.
मेरो प्रश्न त्यही हो कि यो किन हुन्छ, किन हुन्छ भन्ने हो।
जस्तै भ्लादिमिर लेनिनदेखि भ्लादिमिर पुटिनसम्म आइपुग्दाखेरि Russia is revolving round around the anti democratic political system completely.
No doubt.
If you see the history of China, either before the Mao or after the Mao, there is completely no democracy at all is there. North कोरियाको त हिस्ट्री नै अलग भएको, we know that होइन, इस्टाब्लिसबाट। भनेपछि त्यो भने चाहिँ कि तपाईँले एउटा अर्को एउटा पोलिटिकल टर्मबाट बुझायो भने तपाईँले बुझ्नुहुन्छ क्या।
प्लिज।
मेरो विचारमा चाहिँ जस्तो एउटा टोटलिटेरियन सिस्टम भन्ने छ इङ्ग्लिसमा, यसको नेपाली एक्ज्याक्ट मलाई पनि थाहा भएन। अर्को अथोरिटेरियन छ। You can make a authoritarian democrat होइन, but you cannot make a totalitarian a democrat क्या। भने तपाईँले कम्युनिस्टलाई पुँजीवादी बनाउनु चाहिँ सम्भव छ, इक्जाम्पल चाइना भयो, हाम्रै पनि भए सप्रे यो केसमा चाहिँ। तर कम्युनिस्टलाई तपाईँ लोकतन्त्रवादी बनाउन सक्नुहुन्न। तर अलोकतान्त्रिक शासन जस्तो भनौँ राजा अथवा मिलिटरी सिस्टम, त्यसलाई फाइट गरेर तपाईँ त्यसलाई लोकतान्त्रिक बनाउन सक्नुहोला, बुझ्नु भएन। तर एकचोटि कम्युनिस्ट सिस्टममा एडप्ट भइसकेको देश चाहिँ कम्युनिस्ट सिस्टमभित्रै लोकतन्त्र खोज्ने भने चाहिँ संसारभरि त्यो हिस्ट्री छैन। उनीहरूले कम्प्लिटली ब्लड सेड एलिमिनेट गर्छ कम्युनिस्टहरूले। इक्जाम्पल चाइना, नर्थ कोरिया, अब त्यसलाई धेरै टाढो जानै परेन त्यो केसमा चाहिँ। तर हाम्रो केसमा हेऱ्यो भने चाहिँ भाग्य हो कि माओवादीहरू पनि सक्सेस भएनन् र 46 सालको आन्दोलनको पेरिफेरीभित्र एमाले भनौँ न, पछिल्लो एमाले त्यति बेला त अर्कै नाम थियो, त्यति बेलाको त्यो कम्युनिस्ट पोलिटिकल फोर्सले पनि बेसिकली युरो कम्युनिजमबाट पाठ सिकेर नेपालमा एकदलीय कम्युनिस्ट सिस्टम स्थापना गर्न सम्भव छैन, त्यसको रिजल्ट पनि राम्रो आउँदैन भन्ने उनीहरूले देखेरै करेक्सन गरे। त्यो करेक्सन चाहिँ we appreciate.
त्यसो भए सर, त्यसो भए यो कम्युनिस्ट भनेको त क्रान्तिकारी हो, कम्युनिस्ट भनेको अग्रगामी हो। यो लोकतन्त्रमा अलिकति पश्चगामी पनि हुन्छन्, पुँजीवादी हुन्छन्, केही सम्भ्रान्त वर्गको वरिपरि शासन सत्ता चल्छ। क्रान्तिकारी भनेको त कम्युनिस्ट हो नि भन्ने चाहिँ किन त त्यसो भए?
ओके, यस कसले डिफाइन गर्छ यो? हु सेट कि कम्युनिस्ट are revolutionaries?
यो नेपालका कम्युनिस्ट राजनीतिक दलहरूले त बिहानदेखि उठेदेखि सुत्ने बेलासम्म त भन्ने त्यही होइन र,
Communist themselves. बुझ्यो त? हो त होइन। यो त लोकतन्त्रवादीले म मात्रै लोकतन्त्रवादी हो, म मात्रै अन्तिम सत्य हो भन्नु र कम्युनिस्टहरूले हामी क्रान्तिकारी हो भन्ने एउटै हो क्या। अझ मिठो कुरा तपाईँले अर्को पनि छोड्छु, वैज्ञानिक भन्ने टर्म पनि आउँछ नि है, यसलाई अलि मिठो तरिकाले व्याख्या गरौँ यो कुरालाई चाहिँ। वैज्ञानिकताको प्रमाणिकता केले गर्छ? टेस्टले गर्छ। यसको थ्योरी हुन्छ, त्यसको ल्याब हुन्छ, टेस्ट कुरा गर्ने वैज्ञानिकता भने त्यही होइन।
ल्याबोरेटरीबाटै आउने चिज हो।
मार्क्सवादलाई बेसिकल्ली मलाई चाहिँ यो भन्नुभन्दा पहिला नेपालमा मार्क्स कम्युनिस्टहरूले मार्क्सवाद रियली पढाएको छ, मार्क्सवाद रियली बुझाएको छ, या उनीहरूले लेनिन र माओले जसलाई व्याख्या गरे मार्क्सवाद भनेर त्यही मात्रै बुझाएको छ भन्ने कुरामा चाहिँ मलाई स्ट्रङ डाउट छ कि त्यो अन्डरस्टुड। मार्क्सवाद रियली यिनीहरूले पढाएको छ, यिनीहरूसँग मार्क्सकै रियल ज्ञानको सोर्सको एक्सेस थियो, अथवा यिनीहरूले त्यो हैसियतमा ज्ञान निर्माण गर्न सक्छ, I do doubt. Limited मान्छे होला तर I do doubt, किन जसले त्यो पढाएको छ त्यो लेभलमा कम्युनिस्टै हुँदैन थियो पढायो भए चाहिँ। मेरो यसमा स्ट्रङ मेरो स्टेटमेन्टै छ, कसलाई मनपर्छ पर्दैन अलग कुरा भयो त्यो चाहिँ। अर्को चाहिँ गो ब्याक टु the अहिलेको पोइन्टमा हेऱ्यो भने चाहिँ नेप्लिज कन्टेक्स्टमा चाहिँ तपाईँले हाम्रो कम्युनिस्टहरू टर्ममा चाहिँ कहिलेकाहीँ के हुन्छ भने victims of their own theory हो क्या यिनीहरू चाहिँ। उनीहरूले यसरी बुझ्यो जसरी खास त्यो कुरै थिएन क्या, अरू कसैले व्याख्या गर्दै थियो त्यो टर्ममा उनीहरूले बुझिरहेछ। र त्यसैलाई नेपालमा भन्दाखेरि चाहिँ के भन्यो भने हामी चाहिँ क्रान्तिकारी हो सबभन्दा बढी भन्यो। वैज्ञानिकता भनेको चाहिँ टेस्टबाट थाहा पाउने कुरा हो। एकछिनलाई मान्नुहोस् कम्युनिस्ट सिद्धान्त वैज्ञानिक थियो मार्क्सवाद भने त्यसको टेस्ट गर्ने आधार के हो? समाज हो नि त। सोसल थ्योरीको हो, ल्याबोरेटरी त समाज हो।
समाज विज्ञानको ल्याबोरेटरी समाज हो, हामी त्यही भनेर पढ्छौँ। समाजमा त्यो पास हुनु, तपाईँले कुनै कुरा यो चाहिँ वैज्ञानिक सिद्धान्त भयो भनेर भन्नको पछाडि त त्यसको अगाडि एउटा सिद्धान्त हुन्छ, थ्योरी हुन्छ, त्यसको फर्मुला छ, त्यसलाई तपाईँ ल्याबमा गएर टेस्ट गर्नुहुन्छ र त्यो थ्योरी त्यो ल्याबको टेस्ट मिल्यो भने यो चाहिँ वैज्ञानिकता हो भन्ने हो नि त।
त समाजमा मिलिरहेको छैन।
सबैभन्दा बढी अवैज्ञानिक, सबैभन्दा बढी फेलियर थ्योरीलाई अझै पनि नेपालमा हामी चाहिँ सबभन्दा बढी वैज्ञानिक हो भनेर भन्नुको पछाडि चाहिँ कि त ग्रस अज्ञानता छ उहाँहरूमा, हिजो जानेर बुझेर त्यो सिद्धान्त एडप्ट गरिहाल्नुभयो, अहिले त्यो सिद्धान्त म गलत थिएँ, मान्छेको एउटा नेचर हुन्छ अरे क्या, कि म गलत हो भनेर चाहिँ मान्छेले स्वीकार गर्न सक्दैन।
त्यसो भए
जुन दिन स्वीकार गर्छ त्यो ह्युमन बिङको अलि अप्पर क्राइटेरियाभित्र पर्छ, त्यो ममा नि होला, अरू कसैमा होला नि त। हामी सबैमा आफ्नो आफूले बुझेको कुरालाई म गलत रहेछु भनेर भन्न आँट चाहिँ मान्छेमा आइहाल्दो रहेनछ।
तर उहाँहरूले दिने एउटा टर्मिनोलोजी छ के, जस्तो सेन्ट्रल टु लेफ्ट पार्टीलाई विचार बोक्नेहरूलाई नेपालका वामपन्थीहरूले भन्ने एउटा कुरा के छ भने उनीहरू यथास्थितिवादी हुन्, हामी प्रगतिशीलवादी हौँ, हामी अग्रगामी हुन्, उनी पश्चगामी हुन् भन्नुहुन्छ।
ओके,
त्यसो यो हो के त? यो त बुझे राम्रो हो नि, होइन र?
यस्तो पहिला एकदम क्लियर, यसमा तपाईँलाई म एउटा इन्ट्रेस्टिङ पोइन्टबाट भन्छु, कम्युनिस्ट भन्नु र वामपन्थी भन्नु फरक हो। यसमा बी भेरी क्लियर, कुनै दिन चर्चा गरौँला काहीँ, you can read the books and history literature यसको बारेमा। जसले हाम्रोमा चाहिँ कस्तो दुर्भाग्य भयो भने वामपन्थ र कम्युनिस्ट एउटै हुन् भन्ने स्थापित भइरहेछ। मेरो रिक्वेस्ट छ, जसले यो पोडकास्ट सुन्नुहुन्छ, please do research once, who are the left and who are the communist. यो विषयमा पहिला हामी क्लियर हुनु पऱ्यो। कम्युनिस्ट लेफ्ट चाहिँ हुन सक्लान्, तर लेफ्टहरू सबै कम्युनिस्ट चाहिँ होइन। त्यही भएर हाम्रोमा
आजको यो संवादमा यो उठान गर्न नसकिएला, जसरी आदिवासीहरू कसरी लेफ्ट साइडमा बसे सदनको भन्नेका यसका आफ्नै प्रसङ्गहरू छन्।
आज नभइहाल्ला हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, यसको आफ्नो पर्छ। त्यही भएर लेफ्टिस्ट हुनु चाहिँ कम्युनिस्ट हुनु होइन, नम्बर एक। नम्बर दुई, लेफ्टिस्ट र राइटिस्ट हु डिसाइड? कम्युनिस्टहरूले अर्कोलाई तँ राइटिस्ट हो भनिरहेछ क्या, उनीहरूको इस्यु चाहिँ फेरि राइटिस्टले उठाएर इस्यु उठाइरहेछ नि। त्यसो भए जस्तो जातको इस्यु कसले उठाएको नेपालमा? कम्युनिस्टको इस्यु के हो? वर्ग होइन। वर्ग छोड्या कति भयो माओवादीले? जातको भाँडभैलो मच्चा कसले हो नेपालमा? उनीहरूले भन्दा चाहिँ हामीले इस्यु उठाएर सोसल जस्टिसलाई उठाएको भनिरहेछ उनीहरूले, होइन र?
यहाँ भन्दा त कसैले यो पक्षपातपूर्ण ढङ्गले व्याख्या गरे भन्ने होला, तथापि यो देशमा भूमि ऐन ल्याउने, जो एउटा मधेसमा हलिया प्रथा हटाउने काम त त्यहीँ डेमोक्रेट भन्नेले नै नेतृत्व गरिदिएको अवस्था थियो।
सर्टेन डिग्रीमा त्यो पनि I accept it, तर होइन हो, एक्ज्याक्टली। त्यो भने म खालि कङ्ग्रेसलाई क्रेडिट दिने गरी चाहिँ भन्दैन यो विषयमा, डेमोक्रेट इन the sense उनीहरू शासन सत्तामा भएको भएर मैले खालि के कसरी भन्नु खोजेको भन्छु यो कुरालाई भने एकदम बटम लेभलको पिपुलको भोइस चाहिँ डेमोक्रेसीले मात्रै उठाउँछ क्या। त्यो हलिया प्रथा, कमैया प्रथा मुक्ति भएको, दास प्रथा मुक्ति भएको, अथवा तपाईँले भूमि सुधार केस भन्नुहुन्छ नि, त्यो चाहिँ it doesn't mean कि त्यहाँ नेपाली कङ्ग्रेस भन्ने पार्टी थियो त्यही भएर त्यो भए। कुनै पनि डेमोक्रेटिक पार्टी एक्जिस्ट गर्दै गर्दा त्यो काम हुन्थ्यो क्या। हामीले यसलाई यसरी बुझ्नुपर्छ।
ए
त्यही भएर भोइसेस अफ the bottom चाहिँ जहिले पनि लोकतन्त्रमा मात्रै उठ्छ, यसलाई यहाँबाट व्याख्या गर्नुपर्छ हो। त्यही भएर त्यहाँ नेपाली कङ्ग्रेस त्यो उठायो, त्यो स्वाभाविक कुरा भयो त्यो चाहिँ।
तर यहाँ त यो डेमोक्रेट भन्ने पार्टीहरू व्यापारीका हुन्छन्, हुने खानेका हुन्छन्, दमन गर्छन्, सर्वहाराको पक्षमा बोल्दैनन् भन्ने भाष्य चाहिँ के हो त?
अनि त्यो त लेफ्ट I the sense कि कम्युनिस्टहरूले उठाएको भाष्य हो। त्यो भाष्यभित्र सर्टेन डिग्रीमा तपाईँ सत्यता पनि भेट्नु होला केही डिग्रीमा, तर धनीमनीहरू चाहिँ नि तपाईँले संसारभरि यसरी हेरौँ न, त्यसलाई त्यसरी व्याख्या गर्नुभन्दा नेपालको कन्टेक्समा हामीले डिबेट गरिरहेको भएर नेपालको कम्युनिस्टको एउटा आइडियोलोजिकल पेरिफेरीबाट रहेर व्याख्या गऱ्यो भने यिनीहरूले गाली गर्ने चार पाँचवटा तत्त्वहरू छ नेपालमा। संसारभरिको कम्युनिस्टहरूले जहिले पनि पश्चिममा भन्यो, बेसिकली अमेरिकालाई भनौँ, उनीहरूले गाली गर्छ। त्यो रसियनले पनि त्यही गरे, चाइनाले पनि त्यही गरे, हामीले पनि त्यही गरे, यिनीहरूको ग्लोबल फिचर्स हो त्यो। They are anti American number एक। दोस्रो, economically they are anti market economy अथवा एन्टी क्यापिटलिस्टहरू हो दुईवटा। हाम्रोमा हेऱ्यो भने चाहिँ एन्टी इन्डियन पनि छन् कम्युनिस्टहरू, बेसिकली चाहिँ majority of the communist anti भनेको उनीहरूले राष्ट्रवादको इस्युलाई ज्यादा उठाएर चाहिँ आफूलाई चाहिँ आफू बढी राष्ट्रवादी र पिपुलसँग चाहिँ यो चाहिँ खास उयो तपाईँले भने हामीले भने जस्तो त्यो क्रान्तिकारिता, हामी चाहिँ एकदम होइन के भन्छ सुधार प्रगतिशील हामी हो भनेर देखाउनको लागि चाहिँ यो खाले इन्डिकेटरहरू छ क्या नेपाल कम्युनिस्टहरूले सेटअप गरेको। जबसम्म तपाईँले यो इन्डिकेटरलाई चाहिँ उनीहरूले कसरी गलत नियतले प्रयोग गर्यो, यो कसरी ग्लोबल फिचर्स हो, नेपाल कम्युनिस्ट मात्रै संसारभरि कम्युनिस्टहरूको तपाईँको वेस्टर्न डेमोक्रेसी र वेस्टर्न भनौँ लिबरल इकोनोमी। फेरि डेमोक्रेसी भन्यो त हामीले फेरि वेस्टको मात्रै हो भन्दा it's not culturally democracy we claim वेस्टभन्दा पहिला हाम्रो सोसियो कल्चरल ब्याकग्राउन्डमा हाम्रो हिस्टोरिकल्ली नै हामी लोकतन्त्रवादी हो खास गरी।
त्यसो भए मैले यो चाहिँ तपाईँको संस्कार र संस्कृतिमा जोडेँ है। म कार्यक्रमको उत्तरार्धतर्फ छु, तपाईँ छोटकरीमा जवाफको प्रयास गर्नुहोस्।
Okay, anyway
तपाईँले जसरी संस्कार संस्कृति भाषाप्रति कम्युनिस्टको जुन खाले दृष्टिकोण र व्यवहार हुन्छ भनेर भन्नुभएको छ नि, नेपालको संस्कार र संस्कृतिलाई नेपालको कम्युनिस्ट राजनीतिले कसरी हेर्ने र प्रयोग गर्ने गरेको छ त त्यसो भए?
बडा इन्ट्रेस्टिङ। यो चाहिँ मोस्ट स्पेसिफिक क्वेसन गर्नुभयो। यसलाई यसो भनौँ ल, एउटा जर्ज ओरेलको यो have read a book, what he claims there is who controls the past controls the futures भन्छ क्या। त्यो भने के भने जसले इतिहासलाई कन्ट्रोल गर्छ त्यसले भविष्य कन्ट्रोल गर्छ भन्छ। त्यो नेपाली कम्युनिस्टहरूले हाम्रो नेपालको सामाजिक परिवेश, संस्कृति, यहाँको धर्म र हाम्रो इतिहासलाई गौरवान्वित पर्सपेक्टिभबाट व्याख्या गरेको मलाई कुनै एउटा बुक, कुनै एउटा लेख, रचना, डिबेट, उनीहरूको कुनै कन्भेन्सनमा त्यस्तो कुरा पास भएको लेखेको देख्नु भएको छ र मैले चाहिँ पढाएको छैन है।
हिँड्न त बोध मात्रै छ त्यसो भए।
कम्प्लिटली उनीहरूले के गर्छ भने हिस्ट्रीलाई, एकछिनलाई मलाई यो हिस्ट्रीलाई डिग्रेड गरेको छ उनीहरूले उनीहरूको व्याख्याबाट।
तर प्लिज
नेपालको चाहिँ केही पनि कुरा राम्रो छैन भन्नु। त्यो भन्नुको अर्थ के भने तपाईँको जुन हिस्टोरिकल ग्लोरिफिकेसन पर तपाईँको जो पर्सपेक्टिभ हो नि त्यसलाई उनीहरूले हाइज्याक गर्यो, मेन्टल हाइज्याक गरेको उनीहरूले। सो now back past चाहिँ हाम्रो सबै पास्ट खराब नियतले निर्माण गरिएको र सबै कुरा खराब थियो पास्टमा भने तपाईँलाई हाल्यो। So now they control your past from your mind brainwash गरे। नाउ तपाईँले अब हिस्ट्री सबै खराब थियो, जे जे भयो सबै खराब थियो भनेर बुझिसकेपछि अब त्यसो असल के हो त? असल के हो? अब who control the past control the future भनेको छ नि त मैले होइन, कन्ट्रोल the future भनेको अब त्यसो भविष्य के त भन्दा हामीले जे भन्छौँ त्यो हो भविष्य। त्यसो भए हिस्ट्रीमा सबै गलत भयो, सबै खराब थियो, त्यही भएर न तपाईँले मेन्टल्ली चाहिँ तपाईँको दिमागबाट ए मेरो समाज, मेरो सभ्यता, मेरो संस्कृति, इतिहास चाहिँ खराब रहेछ भने तपाईँले बुझ्नुभयो। न हो तपाईँको माइन्ड कन्ट्रोल भयो, हिस्टोरिकल्ली चाहिँ हिस्ट्री कन्ट्रोल भयो। अब who that control the future. त्यसो भए आउन पर्ने समाज कस्तो त? अब ल्याउन खोजेको समाज कस्तो, कस्तो समाज ठिक हो भन्दा म एज अ कम्युनिस्ट मैले जस्तो समाज ठिक हो भन्छु हो त्यस्तै समाज ठिक हो भने हो नि त। हिस्ट्री कन्ट्रोल गर्यो, पास्ट के अरे फ्युचर कन्ट्रोल गर्न खोज्यो उनीहरूले, त्यो हाम्रोमा भइरहेछ।
भनेको इतिहासलाई गलत थियो भनेर हीनता बोध गराएर आफू अनुकूलको अब अपकमिङ सोसाइटी उनीहरूले क्रिएट गर्न खोजेका छन्।
एक्ज्याक्टली हो, क्रिएट गर्न खोजे हो
तर माओवादी आन्दोलनको मुद्दा त थियो पहिचानको पक्षधर, अधिकार विकेन्द्रीकरणको, त्यसै गरी संस्कार र संस्कृति संरक्षणको भन्नुहुन्छ नि।
थियो। होइन, यहाँ न माओवाद पहिला कुरा कम्युनिस्टको आइडियोलोजी त्यो हुँदै होइन, नम्बर एक होइन।
तर माओवादीले भनेको कुरा त तपाईँलाई स्मरण होला नि त। पुष्पकमल दाहाल प्रचण्डले पनि यो कुरा कति हजार पटक भन्नुभएको छ होला त।
उनीहरूले न I know यो चाहिँ लेनिनबाट आएको कुरा हो क्या, त्यो उहाँले उनीहरू नयाँ कुरा भनिरहेको होइन होइन। उनीहरूले संसारको कम्युनिस्टहरूले जहिले पनि मिन टाइममा जहाँनिर पब्लिकलाई डिभाइड गरेर प्रोभोक गरेर आफूतिर आकर्षक गर्न सकिन्छ त्यो त्यही मुद्दा बोकेको हुन्छ क्या उनीहरूले चाहिँ। जस्तो बेसिकली तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्नु, संसारको कम्युनिस्टहरू चाहिँ मार्क्सले भने जस्तो एकदम टु क्लास थ्योरीबाट रेभोल्युसन गरेर आएको छैन क्या। पहिला कुरा त उच्चतम पुँजीवादी समाजमा मात्रै कम्युनिस्ट आन्दोलन हुन्छ भनेको छ, neither China nor Nepal nor Russia, सबै एग्रेरियन सोसाइटीमा कम्युनिस्ट आन्दोलन भयो। मार्क्स फेल्ड there, prediction एउटा फेल भयो। अर्को चाहिँ एक स्ट्रङ डिभिजन अफ सोसाइटी भएपछि दुईवटा क्लासको क्लासबाट समाजवाद जन्मिन्छ, then we go to the communism भने हो नि त इन फ्युचरमा। त्यही उहाँको लजिक त्यही होइन। कहाँ देखियो त संसारमा? उल्टै कम्युनिस्टको राइजिङ यस्तो यस्तो देशहरूमा यो यो मुद्दाले भयो जहाँनिर उनीहरूले राष्ट्रवादको ज्यादा मुद्दा उठाए क्या। कम्युनिस्ट आइडियोलोजी नै इन्टरनेसनलिजम हो, फेरि be clear on it. Communist राष्ट्रवादी चिज होइन, आइडियल्ली नै अन्तर्राष्ट्रियवादको व्याख्या गर्छ थेरिटिकल्ली नै। त्यो वादमा विश्वास गर्ने पार्टीहरूले संसारभरिको हिस्ट्री छ होइन कि उनीहरूले जियोग्राफिकल नेसनलिजमलाई बेस बनाए, त्यो पनि आफ्नो देशलाई माया गर्ने भन्दा नि अरूको देशप्रतिको घृणाको फैलाएको भरमा, जस्तो हाम्रो भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहेछ नि यहाँनिर। त्यो भने के हो भने उनीहरू खराब भयो भनेर तपाईँको दिमागलाई मेरो नेता, मेरो देश, मेरो समाज कतै खराब भयो कि त मैले हाम्रैले गर्दा खराब भइरहेको कि भन्ने सोचेर मप्रति थ्रेट क्रिएट गर्छ भन्ने लागेर पहिले उनीहरूले तपाईँको दिमागमा यस्तो कुरा हालिदिरहेछ कि उनीहरूले गर्दा हामी बिग्रिया हो नि।
त्यसो भए है एउटा अन्तिम प्रश्न राख्छु, कार्यक्रमलाई बिट मारौँ।
ओके ओके
अब नेपालमा अहिले पनि सदनको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस छ र नेपाली राजनीति आज जति जीवित पार्टी छन् त्यो मध्ये सबभन्दा जेठो पार्टी प्रजा परिषदबाट नेपाली कङ्ग्रेस भयो र अहिले यो अवस्थासम्म आइपुगेको छ। ऊ आफूलाई लोकतान्त्रिक भन्छ, 107 वर्षीय जहानिया राणा शासन विरुद्ध लडेको पार्टी भन्छ, जनतालाई अधिकार लिएर दिएको पार्टी भन्छ, तर आफै पाएको छ ऊ आफैले तपाईँले भने जस्तो कुरा त कम्युनिस्ट भनेको के हो भन्ने कुरा सबै थोक उसले बुझिराखेको छ भने सत्ताको निम्ति घरिघरि एमाले र माओवादीलाई धुरी बोकेर किन हिँड्छ त?
यो त यस्तो प्रश्न छ कि अस्ति चुनावको बेलामा दुईवटा पार्टी जब मिले नि आइडियोलोजी होइन, काङ्ग्रेस र माओवादी, त्यो बेलामा मलाई याद के छ भने लाल सलाम भनेको जय नेपाल हो, जय नेपाल भनेको लाल सलाम हो भनेर प्रचण्डजीले भाषण गर्नुभएको छ कतै, त्यसको क्लिप भेटिएला कहीँ खोज्यो भने होइन, हो त्यो छ।
आर्काइभ नै छ त्यो।
र पछाडिपट्टि अगाडि मञ्चको अगाडिपट्टि बस्ने कङ्ग्रेस माओवादीहरूले ताली बजाइरहेछन् क्या। योभन्दा सैद्धान्तिक रूपको फ्यालासी केही होइन। खास कङ्ग्रेसप्रति गरेको त्यो अपमान हो जय नेपाल भन्ने। मलाई जय नेपाल भन्ने शब्दसँगको मतलब विषय भयो, तर कङ्ग्रेस भन्ने बित्तिकै जे एउटा आइडियोलोजी बोक्छ नि लोकतन्त्रको, त्यो आइडियोलोजीमाथि यति ठुलो आक्रमण हो, त्यो आक्रमणको विरुद्ध कसैले प्रश्न उठाएन। र अहिले चाहिँ कङ्ग्रेसले लिएको नीति भने चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्छु भन्ने कुरामा कङ्ग्रेसले विश्वासै गरेको छैन क्या। त्यो किन गरेको छैन भने तपाईँले अघि नै हामीले प्रश्न गऱ्यौँ नि, नेपालमा कम्युनिस्टहरूले चुनावबाट चाहिँ कम्युनिस्टको बढी भोट छ भने त्यो कङ्ग्रेसलाई ह्याङओभर छ क्या, कङ्ग्रेसको डर राखेको छ त्यो चाहिँ एक्ज्याक्टली, त्यो चाहिँ थर्को मान्छ।
डराइरहेको छ, थर्का मान्छ।
त्यो डराउनु पर्ने कारण थिएन, खास गरी डराउनु जरुरी छैन। कम्युनिस्टले भोट मागेको लोकतन्त्रमा बसेर हो, कम्युनिस्ट सिद्धान्त त्यो भन्न सक्नु पऱ्यो नि त। ल भाइ तेरो सिद्धान्त कम्युनिस्ट हो भने लु आइज भोट माग नि त, ल जनताले पत्याएपछि it's okay भन्न सक्नु पऱ्यो नि त। कम्युनिस्टले पनि भन्न सकेको छैन नि त्यो। मैले आजको दिनमा प्रचण्डजी भोट उठेर मैले मेरो पार्टीको नामै माओवादी हो होइन, मेरो माओवाद चाहिँ मेरो फन्डामेन्टल प्रिन्सिपल हो जुन चाहिँ you can see in China भने मैले चुनाव जितेका दिन, मैले बहुमत पाएको दिन, मैले स्थापित गर्ने पोलिटिकल सिस्टम भनेको चाइनिज हो है, अहिलेको चाइना जस्तो भनेर भन्न सक्नुहुन्छ त अगाडि उभिएर जनतालाई? त्यसरी मागेर भोट पाएको हो माओवादीले। अनि फुर्ती लाउने हामी माओवादी हो, हामी कम्युनिस्ट हो, कम्युनिस्टले जितेको भोट, कम्युनिस्ट जितेको भोट हो यो।
यस्तो राजनैतिक रूपमा बेइमानी गर्दा पनि त्यस्ता तपाईँहरूले ज्ञान भरेर निकालेका विश्वविद्यालयका प्रडक्टहरू किन कान थुनेर बसेका छन् त?
यस्तो यो त बडा डरलाग्दो प्रश्न हो। हाम्रो विश्वविद्यालयको अधिकांश खास गरी सोसल साइन्स, मेरो अब सोसल साइन्स भए भएर हेऱ्यो भने त्यहाँनिर दुर्भाग्यवश धेरैजसो माइन्ड चाहिँ सोसल साइन्सको माइन्ड चाहिँ so called left liberal, so called communist ideology by उनीहरूले भन्दा आफूलाई लिबरल भन्ला तर कम्युनिस्ट आइडियोलोजीबाट हाइज्याक छ। मलाई त्यहाँबाट सर्टेन कोर्सहरू चाहिँ नै अब भने डेमोक्रेसीको बारेमा मोरलेस विश्वविद्यालयले चर्चा गर्छ क्लासरुम भन्ने भित्र भन्ने कुरामा चाहिँ I am sceptical, मलाई सन्देह छ त्यो कुरामा चाहिँ।
हस्, नेपाली समाजको अर्थ सामाजिक नीति कस्तो हुनुपर्छ, अर्थ सांस्कृतिक नीति कस्तो हुनुपर्छ, धरातलीय यथार्थको हाम्रो नेता र नेतृत्व कस्तो हुनुपर्छ, समाज कसरी प्रगतिशीलको बाटो पक्र्नुपर्छ भन्ने विषयमा थप श्रृङ्खलामा हामी थप संवाद गर्नेछौँ।
हजुर,
आज उपस्थित भइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धेरै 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 धन्यवाद सर, धेरै धेरै thank you sir.
धन्यवाद।